आइतबारको आराधना सेवा सङ्गतिमा हामी भेला भएका छौँ। फेब्रुअरी महिनाको 9 तारिक 2020 युनाइटेड नेपलिज फेलोसिपको आइतबारको आराधना सेवामा हार्दिक स्वागत गर्दछौँ। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पाउदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। तपाईँहरूलाई स्वागत गर्दछु युनाइटेड नेपलिज फेलोसिपको यो आराधना अनलाइनमा।
जय मसीह सबैलाई। आउनुहोस्, आज हामी आराधना सेवकाई गर्न गइरहेका छौँ। त्यो आराधना सेवकाई गर्नभन्दा पहिला म एउटा वचन पढ्नेछु। भजन सङ्ग्रह 99:5 यसरी लेखिएको छ, परमप्रभु हाम्रो परमेश्वरको नाउँ उच्च पार र उहाँको पाउदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। आमेन। र आज हामी आराधना सेवकाई गर्नुभन्दा पहिला हामी आफ्नो आँखाहरू बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ स्वर्गमा विराजमान गर्नुहुने जीवित अनि दयालु परमेश्वर पिता प्रभु, हामी तपाईँलाई यस समय धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको समयको लागि, पवित्र दिन दिनुभयो, धन्यवाद। हामीलाई सुरक्षित ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद परमेश्वर पिता। जो जो आउनुहुँदैछ उनीहरूलाई पनि तपाईँले सुरक्षित दिनुहोस् र आएर तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा गर्ने बनाउनुहोस्। साँच्चै नै प्रभु, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। आजको यो दिन दिनुभयो, आजको यो समय दिनुभयो। आज कतिले यो दिन देख्न सकेन होला, तर तपाईँले हामी जस्तो घिनलाग्दो र पापीलाई पनि तपाईँले यो पवित्र दिन दिनुभएको लागि धन्यवाद दिँदै सुरुदेखि अन्तसम्म भजन कोरसबाट र वचनहरूबाट तपाईँलाई महिमा चढाउँदै माग्दछु तपाईँको पवित्र पुत्र प्रभु यीशु ख्रीष्टको नाममा। आउनुहोस्, अब हामी भजन कोरसहरू गाएर परमेश्वरलाई महिमा दिनेछौँ। त्यसरी नै हामी कोरस नम्बर 18 भन्दै हामी भजन गाएर प्रभुलाई महिमा गर्नेछौँ।
हामी सबैजना गाउनेछौँ है।
प्रभुलाई महिमा लागोस् यो भजनको कोरसबाट। त्यसरी नै हामी 28 नम्बरको कोरस गाएर पनि प्रभुलाई महिमा गर्नेछौँ।
92 भजन गाएर प्रभुलाई महिमा दिनेछौँ। प्रभुलाई महिमा भएको होस्। साँच्ची नै भनेको जस्तै हामीले व्यर्थ नहोस् जीवन सित्तैमा पाएको मुक्ति हो भनेर हामी साँच्चै नै परमेश्वरलाई यो भजनबाट पनि महिमा भएको होस्। र हामी विश्वासको सारमा जानेछौँ। यो जानुभन्दा पहिला हाम्रो मण्डलीमा आज नयाँ जो आउनुभएको छ, हजुर आफ्नो जग्गामा उठेर अनि कहाँबाट आउनुभएको भन्यो भने हामी तपाईँलाई चिन्न सक्नेछौँ।
ए, मेरो नाम हो प्रशान्त काफ्ले। म स्प्रिङफिल्ड भर्जिनियाबाट आएको। म यहाँ आएको, यो चर्चमा आउनु थालेको कति भयो, 3 चोटि भयो, तेस्रो चोटि हो।
हुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। Thank you हाम्रो मण्डलीमा आउनुभएको लागि। अब हामी आफ्नो खुट्टामा उभिएर प्रेरितको विश्वासको सारमा पढ्नेछौँ। म 1 2 3 भन्नेछु, हामी एकैसाथ पढ्नेछौँ। तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। 1 2 3।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण गर्नुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
प्रभुलाई महिमा भएको होस्। यो विश्वासको सारबाट पनि त्यसरी नै हामी अब प्रशंसा स्तुति जो परमेश्वरलाई मनपर्दो भागमा हामी गइरहेका छौँ। त्यो जानुभन्दा पहिला म भजन सङ्ग्रह 145 को म पढ्नेछु। 1 देखिको 3 सम्म यहाँ वचनमा लेखिएको छ र अन्तिम पद चाहिँ हामी साथमै पढ्नेछौँ। म 1 र 2 पढ्नेछु। हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गाउनेछु।
परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ।
आमेन। र अब हामी आँखाहरू बन्द गरेर परमेश्वरलाई महिमा दिनेछौँ, प्रशंसा गर्नेछौँ, किनकि यो समय चाहिँ प्रभुलाई हामी धन्यवाद दिने समय हो। र आज हामी प्रभुलाई महिमा दिउँ, किनकि आज हामीले महिमाको योग्य उहाँले हामीलाई चुन्नु भएको छ। साँच्चै नै आज हामी धेरै घिनलाग्दो भए तापनि प्रभुले हामीलाई धर्मी बनाउनु भएको छ। हामी जस्तो तुच्छ र पापीलाई उहाँले यति प्रेम गरेर हामीलाई यति माया गरेर हाम्रो लागि कलवरी क्रुसमा टाँगिनु भएको छ। र यो समय चाहिँ हामीलाई प्रभुले हामीलाई धन्यवाद दिने समय हो, हामीले उहाँलाई उचाल्ने समय हो, किनकि हामीलाई हप्ताभरि उहाँले आशिष दिनुभएको छ, हप्ताभरि हामीलाई जोखिम दुर्घटनाहरूदेखि बचाउनु भएको छ। यो सबै कुराबाट परमेश्वरलाई महिमा गर्नेछौँ।
साँच्चै नै हामी यस समयमा हामी आफ्नो हृदयहरूलाई साँच्चै नै खुल्ला पारेर परमेश्वरको अगाडि हामी जानेछौँ है, किनभने हामी योग्यको त छैनौँ, तर उहाँले हामीलाई योग्यको बनाउनु भयो। यसगरी हामी उहाँले गरेको सबै कर्महरूको लागि हामी धन्यवाद दिनेछौँ। साँच्चै नै उहाँले हाम्रो रूपलाई हेर्नु भएन, हाम्रो काबिललाई हेर्नु भएन, हाम्रो कुनै पनि हाम्रो आफ्नो शक्तिमा गर्ने कामहरूलाई उहाँले हेर्नु भएन, तर केवल हाम्रो हृदय उहाँले हेरेर हामीलाई चुन्नु भएको छ। यस ठाउँमा हामी कोही अकस्मात हामी यतिकै आएका छैनौँ है। हामी यहाँ एक एक उपस्थिति हुनु चाहिँ यहाँ परमेश्वरको योजना छ। तपाईँको जीवनमा, मेरो जीवनमा अनि हामी सबैको जीवनमा उहाँको यो अचम्मको राम्रो योजना उहाँले हामीलाई चुन्नुभएको निम्ति र यसरी दिनुभएको निम्ति हामी यसरी धन्यवाद उहाँलाई चढाउनेछौँ। हामी यसरी परमेश्वरलाई केही पनि माग्ने छैनौँ, तर आफ्नो हृदय खोलेर हाम्रो हृदयबाट निक्लेको धन्यवाद हामी उहाँलाई दिनेछौँ, किनभने हामी जान्दछौँ त्यसमा नै परमेश्वर चाहिँ अति उच्चमा अनि अति प्रसन्न हुनुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। आउनुहोस् हामी सबैजना आफ्नो हृदयलाई खोलौँ र उहाँलाई यसरी हामी धन्यवाद दिउँ, किनभने हामी जान्दछौँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ।
हालेलुया।
हामीलाई है त्यो दलदलबाट निकाल्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ।
परमेश्वर, तपाईँलाई उचाल्दछौँ हामी यस समय। प्रभु, तपाईँलाई धन्यवाद दिन फेरि तपाईँलाई आएको छौँ तपाईँको वेदीमा र टेकेर तपाईँले गर्नुभएको प्रेमको लागि, उद्धार र मुक्ति शान्तिको आशिषको लागि धन्यवाद दिन्छौँ।
हाम्रो पापहरूलाई सम्हाल्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। हामीलाई उठाउनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। चाहलाई उचाल्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ।
पृथ्वीमा तपाईँले गर्नुभएका उद्देका कामहरूको निम्ति परमेश्वर, समुद्रको गहिराईदेखि उच्चको सगरमाथासम्म तपाईँले बनाउनु भयो प्रभु।
साँच्ची नै हाम्रो उद्धारको परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। हामी उहाँलाई यसरी धन्यवाद र धन्यवादको एक एक दिनुहुन्छ
अनि परमेश्वर, त्यहाँ बस्ने प्रत्येक यावत जीवितहरूलाई परमेश्वर आशिष दिनुहोस् प्रभु।
अनि उहाँलाई प्रशंसा
तपाईँको निगाहहरू हौँ हामी प्रभु, तपाईँका आशिषहरू हौँ प्रभु हामी प्रभु।
जसले चाहिँ हाम्रो उद्धार दिनुहुन्छ, जसले चाहिँ हाम्रो हरेक प्रार्थनाहरू सुन्नुहुन्छ र त्यही मात्रै होइन, उहाँले सबै छोडेर हामीलाई चुन्नुहुन्छ।
तपाईँले हामीलाई त्यत्तिकै पापको दलदलमा फस्न दिनु भएन, तर त्यो दलदलबाट आफ्नो रगत बगाइकन परमेश्वर, क्रुसमा प्राण दिइकन परमेश्वर हामीलाई उद्धार र मुक्ति दिनुभएको छ प्रभु।
किन त हामी पवित्र परमेश्वरलाई यस ठाउँमा हामी स्तुति अनि प्रशंसा हुन्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ परमेश्वर। येशू, तपाईँले मरेकाहरूलाई उचाल्नु भएको छ, लुलो लङ्गडोहरूलाई हिँडाउनु भएको छ प्रभु।
अद्भुत हुन्छ।
तपाईँलाई धन्यवाद दिने धेरै कारणहरू छन् प्रभु। प्रभु, तपाईँले आज हाम्रो माझमा उपस्थित भइकन हाम्रा सबै पापका विधिहरू लिनुभएको छ भनी विश्वास गर्दछौँ परमेश्वर। येशू, तपाईँ हुनुहुन्छ। हालेलुया परमेश्वर, हालेलुया, हालेलुया परमेश्वर,
स्तुतिको योग्य
हालेलुया परमेश्वर।
मेरा शत्रुबाट बस्नेछु। परमेश्वर जिउँछ, प्रभु तपाईँ मुक्तिदाता हुनुहुन्छ, तपाईँले सारा सृष्टिको मालिक हुनुहुन्छ, तपाईँ जस्तो अर्को परमेश्वर छ र सर्वशक्तिमान परमेश्वर तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
प्रेमको निम्ति धन्यवाद दिँदछौँ। येशू तपाईँ हुनुहुन्छ प्रभु।
आराधना, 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 आराधना प्रभु तपाईँलाई, राजाहरूका राजालाई धन्यवाद, धन्यवाद।
तपाईँलाई योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई उचाल्न हामी धन्यवाद दिँदछौँ।
येशू ख्रीष्ट तपाईँ सर्वोच्चमा विराजमान भएको प्रभु हुनुहुन्छ।
तपाईँले दुनियाँका जातिहरूको हामी प्रभु हामी हराएको बेला भेटाउने परमेश्वर, हामीलाई लडेको बेला उठाउने परमेश्वर, म परमेश्वर हारेको बेला जिताउने परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँ नै स्तुतिका योग्य प्रभु, महिमाको योग्यको प्रभु, प्रशंसाको योग्यको प्रभु हुनुहुन्छ। येशू तपाईँलाई धन्यवाद, धन्यवाद। सबै आदर सबै महिमाका प्रभु तपाईँ हुनुहुन्छ।
प्रभु त्यसैले धन्यवाद दिँदछौँ।
प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँले हामी पापको दलदलमा फँसेको बेला उद्धार
आराधना, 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 आराधना प्रभु येशूलाई।
येशू तपाईँ हुनुहुन्छ। हामीलाई पश्चातापी हृदय दिनु परमेश्वर, नयाँ बनाउनु परमेश्वर, हाम्रो हृदयलाई परमेश्वर इतिहासका बनाउनु प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ।
महिमा प्रभु येशूलाई, प्रशंसा, प्रशंसा प्रभुलाई, राजाहरूका राजालाई धन्यवाद, धन्यवाद, धन्यवाद। हे सर्वोच्च विराजमान प्रभु, तपाईँ जीवित प्रभु हुनुहुन्छ।
येशू तपाईँ हुनुहुन्छ। हालेलुया। ओ
साँच्चै नै हामी परमेश्वरलाई यसरी अझै पनि धन्यवाद दिँदैछौँ।
Yes, hallelujah.
हामी केही कोरसहरू गाएर उहाँलाई अझै पनि हामी उचाल्नेछौँ, किनभने उहाँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ।
Yes, thank you, Jesus. तपाईँको नाउँलाई हामी उचाल्छौँ।
साँच्ची नै उहाँले हामीलाई प्रेम गरेर हामीलाई बचाएर यत्तिकै मात्रै छोड्नु भएन, तर आज हाम्रो जीवनमा हामीलाई सबैभन्दा उत्तम कुराले तृप्त गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ।
प्रेम गर्ने परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर। आराधना।
हाम्रो निम्ति त्यसरी कलवरीको क्रुस एउटा कुनै पनि क्वेसन नगरिकन लिनु परमेश्वर उहाँ हुनुहुन्छ। र हाम्रो निम्ति त्यसरी बगाउनु भएको रगतले आज हामीलाई शुद्ध पार्नुभएको निम्ति हामी उहाँलाई धन्यवाद दिनेछौँ। साँच्ची नै परमेश्वर पिता, हामी याद गर्दछौँ पिता, 2000 भन्दा धेरै वर्ष अगाडि प्रभु हाम्रो निम्ति बगाएको त्यो क्रुसमा तपाईँको त्यो आलो रगतको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र साँच्ची नै पिता, तपाईँले हाम्रो निम्ति खानुभएको त्यो कोर्राको चोटहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ, जसले आज हाम्रो हृदयलाई निको पारेको छ, जसले आज हामीलाई शुद्ध पारेको छ। पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु तपाईँ जान्नुहुन्छ, हामी हरेक दिन हामी तपाईँलाई बारम्बार त्यो क्रुसमा फेरि चढाउँदछौँ पिता। तपाईँको आज्ञा उल्लङ्घन गरेर तपाईँहरूको अगाडि हामी हरेकचोटि चुक्दछौँ, तर परमेश्वर प्रभु, हामीले 100 बार गल्ती गर्दा पनि 100 चोटि माफ गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो निम्ति तपाईँ जहिले ओपन आर्म्स भएर प्रभु हामीलाई welcome गर्नुहुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर प्रभु। तपाईँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त रूपमा छ अनि त्यो हामीले देखेका छौँ प्रभु, हामीले त्यो महसुस गरेका छौँ पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी जस्तालाई तपाईँले उठाउनुभयो, हामी जस्तालाई प्रभु तपाईँले हाम्रो खुट्टालाई तपाईँले त्यो चट्टानमाथि बसाल्नुभयो पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु तपाईँ हाम्रो शिरको एक एक कपालको प्रभु गन्ती राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई प्रभु तपाईँको हत्केलामा हाम्रो नाम प्रभु तपाईँले खोप्नु भएको छ भनेर भनिएको छ पिता। यसरी हामीलाई यत्रो ठुलो प्रेम गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ कहिले पनि अदल बदल नहुने नै परमेश्वर प्रभु, तपाईँ सधैँ स्थिर रहनुहुने परमेश्वर प्रभु, तपाईँ हिजो आज सधैँभरि एक समान रहनुहुने परमेश्वर प्रभु, र हाम्रो निम्ति तपाईँको प्रेम कहिले पनि घटी नहुने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। हामी यस गरी पिता तपाईँको नाउँलाई उचाल्दछौँ, यस गरी त्यो परमेश्वरको नाउँ हामी उचाल्दछौँ जसले हामीलाई कुनै पनि रीतिमा त्याग्नु भएन, जसले हामीलाई जस्तो अवस्थामा पनि कहिले पनि नत्याग्नु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ योग्यको परमेश्वरलाई हामी दण्डवत गर्दछौँ र तपाईँलाई हामी सदा सर्वदा प्रभु हाम्रो हृदयको भेटीहरू चढाउँदछौँ।
आकाशभन्दा उच्च उच्च छ र सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह,
दिँदछौँ
तपाईँले बगाउनु भएको रगतको निम्ति, तपाईँले खानुभएको कोर्राको चोटको निम्ति प्रभु हामी
तपाईँलाई
धन्यवादको योग्य परमेश्वर
तपाईँलाई उचाल्दछौँ परमेश्वर, धन्यवाद दिँदछौँ ओ तपाईँ
तपाईँलाई मेरो हृदयबाट धन्यवाद चढाउँदछु, किनकि म जस्तो तुच्छ, म जस्तो निर्बल मानिसलाई प्रभु तपाईँले बल दिनुभयो।
तपाईँ सर्वशक्तिमान
हो, म आत्मामा गरिब थिएँ, तर तपाईँले मलाई आज आत्मामा तपाईँले मलाई धनी बनाउनु भएको छ। तपाईँले जे गर्नुभयो प्रभु मेरो लागि गर्नुभयो, जुन कलवरीको क्रुसमा रगत बगाउनु भयो मेरो निम्ति, म तपाईँलाई धन्यवाद चढाउँछु, किनकि मसँग त्यस्तो कुनै पनि थोक छैन जुन कुरा तपाईँलाई दिएर म धन्यवाद, तपाईँलाई दिएर म खुसी बनाउन सकौँ, किनकि म तपाईँको हो अनि मभित्र भएका सबै थोकहरू तपाईँकै हो। मेरो वरिपरि भएका मैले पाएका सबै कुरा तपाईँको हो। तसर्थ तपाईँलाई दिने धन्यवादको शब्द बाहेक अरू केही पनि छैन। जुन कुरा तपाईँ चाहनुहुन्छ मेरो हृदयदेखि म तपाईँलाई धन्यवाद चढाउँदछु।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँ धन्यवादको योग्य, तपाईँ महिमाको योग्य, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। आज हामीले गरेको भजन कोरसबाट तपाईँलाई महिमा चढाएको छ प्रभु, तपाईँ महिमित हुनु। साँच्चै नै प्रभु, तपाईँ हाम्रो लागि च्यातिनुसम्म पनि भयो। के दिनु सक्छौँ प्रभु तपाईँलाई? आज हामी रित्तो भएको थियौँ, हामी खाली भएको थियौँ। आज हामी जस्तो तुच्छ एउटा माटोको भाँडो जस्तो थियौँ प्रभु, तर हामीलाई आशिष दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद त्यो प्रेम गर्नुभएको लागि, धन्यवाद त्यो दिनुभएको शान्तिको लागि, आनन्दको लागि प्रभु। तपाईँले हामीलाई सबै कुरामा आशिषहरू दिनुभएको छ। हाम्रो लागि शत्रुहरूको सामने तपाईँले भोज तयार पार्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामीलाई डरलाग्दो बिमारीहरूदेखि यो भाइरसहरूदेखि हामीलाई बचाएर राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता, किनकि आज हामीलाई साँच्चै नै आज हामीले तपाईँलाई धन्यवाद दिएन भने ढुङ्गा र मुढाले पनि तपाईँलाई धन्यवाद दिनेछ भनेर भन्नुभएको छ। आज हामी तपाईँलाई महिमा गरेको छ प्रभु, किनकि महिमाको योग्य मात्र तपाईँ हुनुहुन्छ। र यस समय आज हामी भेट चढाएको भेटीबाट, भजनको रोजबाट तपाईँलाई महिमा चढाएको छौँ। तपाईँ महिमित हुनुहोस् पिता, र सबै कुरोको लागि तपाईँलाई धन्यवाद पिता। र आगेको भागमा हामी गइरहेको छौँ, भजनको रूपमा तपाईँलाई धन्यवाद दिँदछौँ। र जति पनि आज हामीले चढाएको भेटीहरू छ तपाईँ लिनुभयो, तपाईँलाई धन्यवाद पिता। र अब हामी भेटीहरूबाट, हामी वचनहरूबाट तपाईँलाई नै महिमा दिँदैछौँ, किनकि महिमाको योग्य तपाईँ हुनुहुन्छ। सबै कुरोको लागि तपाईँलाई धन्यवाददेखि दिँदै सुरुदेखि अन्तसम्म तपाईँ प्रभुलाई धन्यवाद चढाउँदै माग्दछु पवित्र अनि पवित्र प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। तपाईँहरू बस्न सक्नुहुनेछ। त्यसरी नै अब हामी भेटीको भागमा आएको छौँ। हामीले परमेश्वरलाई मुठी खोलेर दिने समय हो है। हामी जति परमेश्वरलाई दिन्छौँ त्यति नै हामीलाई परमेश्वरले आशिष दिनुहुनेछ। र त्यसरी नै हामी भेटीको लागि म हाम्रो प्रेमा दिदीलाई बोलाउन चाहन्छु। लिनुहोस् अर्पण लिनुहोस्, हामी भजन गाएर प्रभुलाई हामी महिमा गर्नेछौँ। धन्यवाद छ कोयर टिमलाई, साथै प्रेमा दिदीलाई पनि। र अब हामी सूचना साथै वचन,
सूचना फर्मेट चेन्ज गरे होला।
पहिला
वचन पहिला वचन।
वचनको भागमा गएको छौँ। हाम्रो एल्डर आशिष दाइलाई हामी अघि बोलाएर, ए हुन्छ सरी, यहाँनिर लेखेको रहेछ, आजको कफी र नास्ताको जिम्मेदारी हाम्रो दिदी बहिनीहरूले प्रसन्ना र शीतलको परेको छ। सायद शीतल बहिनी आउनुभएको छैन, कसैले हेल्प गर्न सक्नुहुनेछ। र अब हामी आत्मिक भोजन है, हामी शरीरको भोजन त हामी खान्छौँ, तर आज हामी भोकाएको कारण हामी वचन हो है, हामीले वचन चाहिँ खानै पर्ने रहेछ। किनकि मैले पनि विगतको दिनहरूमा है वचन धेरै कम्ती परेकोले धेरै कमजोरी थियो। जब मैले वचन पढ्नु थालेँ, तर नजानेको गहिरो र गुप्तको कुराहरू परमेश्वरले वचनद्वारा दिनुहुँदो रहेछ है। र अब हामी आत्मिक भोजन खान गइरहेको छौँ र हाम्रो मण्डलीको पास्टर, सरी एल्डर आशिषलाई बोलाउन चाहन्छु। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
बल डिकन।
सरी, बलुलाई बोलाउन चाहन्छौँ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्न चाहन्छौँ।
सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस् उहाँले दिनुभएको यो दिनको निम्ति। आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गरौँ सुरुमा। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको अनुग्रह, तपाईँको आशिषको निम्ति प्रभु, तपाईँले दिनुभएको शान्ति र तपाईँले दिनुभएको सबै अनुग्रहलाई धन्यवाद दिन्छौँ प्रभु। हामी आज वचन सुन्नेछौँ प्रभु, तपाईँ सहायता गर्नुहोस् प्रभु। तपाईँको वचनबाट प्रभु, तपाईँले बोल्न खोज्ने भएको कुराहरूलाई बुझ्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी सुन्ने र बोल्ने सबैलाई हामी तपाईँको हातमा राख्छौँ प्रभु। हाम्रो हृदयको आँखाहरू प्रभु तपाईँ आफैले खोल्नुहोस् भन्ने प्रार्थना गर्छौँ प्रभु। यो समय प्रभु तपाईँको हातमा राख्छौँ, सबै कुरा तपाईँको नाममा राख्छौँ, ख्रीष्ट येशूको नाममा, आमेन। हामी यर्मियाको पुस्तकबाट हेर्नेछौँ।
अनि स्लाइड हाम्रो प्यानल ब्रदरले चाहिँ लगाइदिनु हुनेछ। यर्मियाको पुस्तक 29 अध्याय हामी हेर्नेछौँ। यहाँ चाहिँ 29 अध्यायको 1 देखि 14 हामी 14 पदसम्म हामी हेर्नेछौँ। यो यर्मियाको यो पत्र चाहिँ यर्मियाले इजरायलीहरूको निम्ति लेखेको पत्र हो। होइन, यहाँ एउटा खण्ड एकदम प्रख्यात, एकदम फेमस पद पनि छ, 29:11 चाहिँ म पढिदिन्छु सुरुमा। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यो खण्ड हामी धेरै पढ्छौँ होइन, हाम्रो क्रिस्चियन हामी विश्वास मोस्टली धेरै पढ्छौँ। तर यो पदलाई हेऱ्यो भने यो राम्रो पद छ, तर यसको प्रसङ्ग जुन दिएको कन्टेक्स्ट चाहिँ एकदम नराम्रो, दुखित एउटा गाह्रो अवस्था हो, समय हो। तर होइन, त्यस्तो अवस्थामा चाहिँ यर्मियाले इजरायलीहरू लेखेको पत्र हो। त्यति बेला के भएको थियो भने म भनिदिन्छु। त्यति बेला चाहिँ इजरायलीहरू चाहिँ आफ्नो पाप, आफूले गरेको खराब व्यवहार, पराईको देवताहरूलाई पुजेको कारणले चाहिँ उनीहरू बन्दी गरेर, कैद गरेर चाहिँ उनीहरू बेबिलोनमा लगेको थियो। त्यसकारण उनीहरूलाई उत्साह दिनको लागि यर्मियाले यो पत्र लेखेको थियो, यो पत्र पठाएको हुन्छ। त्यसकारण हामी यर्मिया 29:1 देखि 14 पदसम्म तपाईँले यहाँ स्क्रिनमा हेर्नुहोस् त, म पढिदिन्छु। बचेका धर्मगुरुहरू अनि पुजारीहरू, अगमवक्ता र सबै मानिसहरू जसलाई नबूकदनेसरले यरूशलेमबाट बेबिलोनमा निर्वासित गरेर लगेका थिए, तिनीहरूलाई यर्मिया अगमवक्ताले पठाएको पत्रका कुरा यिनै हुन्। राजा यहोयाकीन र राजमाता महलका अधिकृतहरू, यहूदा र यरूशलेमका अगुवाहरू, कारीगर र निपुण कलाकारहरू यरूशलेमबाट निर्वासित भएपछि यो पत्र लेखेको हो। यो पत्र एउटा तिनले यो पत्र सापानका छोरा एलासा र हिल्कियाका छोरा गमर्याहलाई जिम्मा दिए, जसलाई यहूदाका राजा सिदकियाले राजा नबूकदनेसर कहाँ बेबिलोनमा पठाएका थिए। पत्र यस्तो थियो: यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनी खाऊ, विवाह गरी छोराछोरीहरू जन्माऊ, छोराहरूका निम्ति बुहारीहरू ल्याऊ र छोरीहरूको विवाह गरिदेऊ, तिनीहरूले ती छोराछोरी जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाऊ, घटेर नजाऊ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा तिमीहरूको उन्नति हुनेछ। हो, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूको बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखना हेर्नेहरू तिमीहरूलाई धोका नदिउन्। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरू ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमबाणी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु, तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। तिमीहरू मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काएर ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फर्काएर ल्याउनेछु। आमेन। यहाँ हामी हेर्नेछौँ भने तपाईँ यर्मियाको 25 अध्यायमा हेर्नेछौँ भने यर्मियाले पहिले नै भविष्यवाणी गरेको हुन्छ। अब इजरायलीहरूले उनीहरूले व्यवस्था त्यागेको कारण, उनीहरूले गरेको पापको कारण चाहिँ उनीहरू अब फेरि 70 वर्षसम्म चाहिँ उनीहरू चाहिँ बेबिलोनको हातमा चाहिँ पर्नेछ भनेर पहिले नै भविष्यवाणी भनिसकेको हुन्छ। यहाँ चाहिँ के त्यति भविष्यवाणी बनिसकेको हुन्छ। त्यति बेला यो पत्र लेख्ने बेला चाहिँ इजरायलीहरू बन्दीमा परेको हुन्छ र त्यतिखेर कैदमा थियो। त्यसकारण चाहिँ त्यहाँको इजरायलीहरूले उत्साह दिनको निम्ति, त्यहाँको इजरायलीहरूले एउटा चाहिँ के उत्साह दिनको, जिउनको लागि होइन, उनीहरूको निम्ति चाहिँ परमेश्वरको योजना छ भनेरको निम्ति चाहिँ यो पत्र पठाएको। हामी सरसरी हेर्नेछौँ यर्मिया 29:1-3 सम्म हामी के पाउँछौँ भने यहाँ परिचय, यो पत्र कसले लेखेको र किन लेखेको र यसको अडियन्स के हो भन्ने हामी देख्छौँ। यहाँ धर्मगुरु, बचेका धर्मगुरुहरू अनि पुजारीहरू, अगमवक्ताहरू सबै मानिसहरू जसलाई नबूकदनेसर यरूशलेमबाट बेबिलोनमा निर्वासित गरेर लगेका थिए भनेको छ। त्यति बेला चाहिँ सबै मानिसहरू इजरायलबाट यिनीहरूलाई कैद गरेर लगिसकेको थियो होइन। तर यो लगिसकेको थियो, यो चाहिँ कहिले भएको कुरा सबै भनेको छ होइन। त्यति बेला चाहिँ राजाहरू, राजमाताहरू, सबै कारिगरहरू, बुद्धिमानी जवान मानिस सबै लगेको हुन्छ। उनीहरूले चाहिँ कैद गरेर चाहिँ नबूकदनेसर लगेको हुन्छ। तपाईँ दानियलको पुस्तकमा पढ्यो भने त्यहाँ देख्छ नि, दानियलको पुस्तक होइन कति जवान मानिसहरू लगेको छ, बुद्धिमानी मानिसहरू लगेको छ, इभन दानियल आफै पनि लगेको छ, सद्रक मेशक अबेदनगो सबैलाई लगेर उनीहरू चाहिँ कैदमा छ। उनीहरू इजरायल यरूशलेम देशबाट लगेर नबूकदनेसरको कब्जामा थियो तिनीहरू। त्यस कारण तिनीहरू एकदम हताशको समय थियो। त्यस कारण उनीहरू कैदमा परेकोहरूले एउटा उनीहरूलाई आशा चाहिन्थ्यो, उनीहरूलाई उत्साह चाहिन्थ्यो, किनभने उनीहरू त्यो देशमा थियो, अर्काको देशमा एउटा कैदमा थियो। त्यसकारण तिनीहरूको निम्ति भनेर चाहिँ हामी यर्मिया 29:1-3 के छ भने यर्मियाको अडियन्स कसलाई पठाएको, कहिले किन लेखेको भनेर चाहिँ लेखेको छ। र उनीहरू उत्साह दिनुको निम्ति चाहिँ त्यो लेखेको होइन, कसको हातमा पठाएको भनेर हामी देख्छौँ। र हामी 29:4-7 हेऱ्यौँ भने होइन, यहाँ लेखेको छ 29:4 यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरिरहेका सबैलाई सर्वशक्तिमान प्रभु इस्राएल परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ। त्यति बेला झुटा अगमवक्ताहरू पनि थियो। तपाईँ यर्मियाको 28 पढ्यो, हनन्या भन्ने अगमवक्ताले चाहिँ झुटा अगमवाणी भनेको गरेको थियो। उसले के भन्छ, अब तिमीहरू त्यहाँ धेरै लामो समयसम्म कैद भएर बस्नु पर्दैन, 2 वर्ष हो, तिमीहरूलाई 2 वर्षसम्म चाहिँ के 2 वर्षपछि तिमीहरूलाई फिर्ता ल्याउनेछ, परमेश्वर तिमीहरूको उन्नति गर्नेछ, त्यहाँ के अरे बेबिलोनीहरूलाई यसरी मार्नेछ, उनीहरूलाई एकदम खतम पार्नेछ भनेर झुटो अगमवाणी बोल्ने अरू अगमवक्ताहरू थियो। त्यसैले यर्मियाले के भनेको छ भने यो चाहिँ परमप्रभु परमेश्वर आफैले भन्नुभएको हो होइन। यो चाहिँ यर्मिया अगमवक्ताद्वारा चाहिँ परमेश्वरले दिनुभएको एउटा सही भविष्यवाणी हो भन्ने चाहिँ 4 भनेको छ होइन। त्यहाँ उनीहरूले एउटा निर्देशन दिएको छ होइन। अब त्यहाँ चाहिँ के भन्दैछ भने अब 29:5 हामी पढ्नेछौँ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारी लगाऊ र तिनका उब्जनी खाऊ। अनि 29:6 चाहिँ विवाह गरे, विवाहबारी गरे छोराछोरी जन्माऊ, छोराहरूको निम्ति बुहारी ल्याऊ र छोरीहरूको विवाह गरे त्यो तिनीहरूलाई छोराछोरी जन्माऊ, त्यहाँ आफ्नो सङ्ख्या बढाऊ र घटेर नआऊ। अब परमेश्वरको वचन चाहिँ यर्मिया अगमवक्ताले के उत्साह दिन्छ, त्यहाँ चाहिँ तिमीहरू त्यहाँ कैद गएर अर्को विदेशमा भए तापनि तिमीहरू एकदम निराश भएर नबस होइन, तिमीहरू चाहिँ विवाह गर, एउटा उत्साहको जीवन जिउ भनेको होइन। त्यहाँको तिमीहरू घर बनाएर बस, तिमीहरू बारी पनि लगाऊ, तिमीहरू त्यहाँ बारीको खनेर सागपात लगाएर खाऊ, त्यो एकदम मजासँग बस, विवाह गरे त्यो छोराछोरी जन्माऊ भनेछ। किनभने यो बसाइ पनि लामो बसाइ थियो, 70 वर्षपछिसम्म चाहिँ यो बस्नुपर्ने थियो। तर यिनीहरू त्यो टेम्पोरेली माइन्ड नबस्छ। हामी घुम्न जाँदाखेरि चाहिँ टेन्ट लगाएर बस्छौँ नि होइन, टेम्पोरेली टेन्ट लगाएर कहाँ घुम्नु क्याम्पिङ गरेर टेन्ट लगाएर बस्छ, हामी त्यति मतलब भएन, त्यो ठाउँको वास्ता पनि गर्दैन, आफूले जसो छ जुगाएर गराएर होइन काम चलाउको बस्नेछौँ। तर यर्मियाले के भनेछ भने तिमीहरूको अहिले चाहिँ तिमीहरू जुन देशमा बसेछौ त्यो देशमा चाहिँ तिमीहरू निराश भएर नबस, यो चाहिँ उत्साह भएर एकदम खुसीको साथ जिउ, किनभने तिमीहरू त्यो देशमा छोटो समयको लागि गएको होइन, तिमीहरू 70 वर्षसम्म तिमीहरूलाई त्यहाँ कैदमा परमेश्वरले चाहिँ राख्नुहुनेछ। किनभने तिमीहरू अब कतिजना मान्छे मरिसक्छ, कतिजना मानिस चाहिँ तिमीहरू फर्किने बेला मरिसक्ने हो होइन। 70 वर्ष लामो समय हो, 50 वर्षको मान्छे भयो भने त्यहाँ 70 वर्षमा त ऊ नबाच्न सक्छ होइन। कतिजना त्यहाँ त्यो फर्केर आउँदाखेरि 70 वर्ष पुरा भएर गएर तिमीहरू यरुसलेममा आउनसम्म चाहिँ तिमीहरू कतिजना चाहिँ मरिसक्ने हो। त्यस कारण तिमीहरू हताश नबस, तिमीहरू कस्तो पर्मानेन्टली रेसिडेन्ट जस्तै बस, बारी लगाऊ भनेको घरबार लगाएर बस्न होइन, पक्की घर बस्न, विवाह गरेर बस्न, छोराछोरी विवाह गरेर बस्नु भनेको चाहिँ एक दिनको कुरा होइन, लामो समयको बसाइ थियो। त्यहाँ यर्मियाले के उत्साह दिँदैछ भने जुन ठाउँमा तिमीहरू लगिएको छ त्यो ठाउँमा तिमीहरू खुसी साथ जिउ होइन। तिमीहरू चाहिँ अहिले छोटो समयको बसेको होइन, लामो समयको लागि बसेको। तिमीहरू चाहिँ अब कसरी त्यो ठाउँबाट छुटकारा गर्ने भने एउटा ग्रुपहरू चक्काजाम गर्छ नेपालमा, चक्काजाम विरोध गरेर चाहिँ त्यति अब आफ्नै आर्मी खडा गरेर आफ्नै विद्रोही ग्रुप खडा विरोध पनि गर्नु पर्दैन होइन। तिमीहरू केही पनि नगर, तिमीहरू चाहिँ बरु के छ उत्साहको साथ घर बनाऊ, मजासँग बस, छोराछोरी नाति नातिनी खेलाऊ भनेर चाहिँ पुरा भनिरहेको हुन्छ होइन। र 29:7 के लेखेको छ भने मैले तिमीहरू निर्वासित गरेको सहरको भलो चिच्याऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा तिमीहरूको उन्नति हुनेछ। वास्तवमा निर्वासित गरेको सहरको भलो चित्त, seek the welfare of the city of Babylon भनेको चाहिँ शत्रुलाई प्रेम गर हो। वास्तवमा चाहिँ त बाइबलमा हेऱ्यो भने बेबिलोनीहरू चाहिँ परमेश्वरको सुरुदेखि शत्रु हो। टावर अफ बाबेलको धराको पनि हेऱ्यो भने उनले परमेश्वरलाई विद्रोह गरेको। वास्तवमा उनीहरूले के छ भने जुन देशमा तिमीहरू कैद गरेर लगेको छ, जुन मानिसहरू चाहिँ तिमीहरूले लग्यो त्यही देशकै मानिसहरूको भलो चित्त, त्यही देशकै मानिसहरूको लागि प्रार्थना गर भनेको छ होइन। अनि हामी रोमीको 12:14 यसो लेखेको छ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद दियो र नसराप भनेको चाहिँ अब त्यो देशमा गएर चाहिँ तिमीहरू कसरी जिउनु पर्ने एउटा व्यवहार देखाएको छ होइन। त्यहाँ गएर तिमीहरू के छ, तिमीहरू त्यो देशको मानिसहरूको चाहिँ भलो चित्त होइन, चक्काजाम गरेर कसरी यसले हामीले हाम्रो देश चाहिँ बर्बाद गरेर हामीले मारेर पिटेर लिएर आएको छ, यिनीहरू कसरी मार्ने त्यस्तो होइन कि त्यही देशको मानिसको भलो चित्त, तिनीहरू सहरको चाहिँ एकदम राम्रो होस्, उन्नति होस् भनेर चाहिँ के छ अर्ती दिइरहेको छ, कोही उत्साह दिइरहेको होइन। हामीले वास्तवमा चाहिँ यो गर्न सक्दैन होइन। तपाईँ र मलाई यहाँ गएर अहिले कुनै देशमा लगेछ होइन, कैदी गरेर बन्द गरेर लगेछ, त्यो देशको हामी प्रार्थना गर्न सक्छौँ? सक्दैन वास्तवमा होइन। यो देशलाई त उन्नति होइन, यसको चाँडै सरकार ढलोस्, यो मरोस् भनेर त्यो भित्र एकदम नेगेटिभिटी आउँछ। तर वास्तवमा क्या यर्मिया अगमवक्ता के सिकाउँदैछ भने त्यस्तो होइन, तिमीहरूले चाहिँ त्यो देशको निम्ति चाहिँ भलो चित्त, त्यो देशको उन्नति चाहिँ तिमीहरूको उन्नति हो। वास्तव हुन पनि हो। तपाईँ र म अमेरिका बस्छ भने अमेरिकाको इकोनोमिक ग्रोथ हुनु नै हाम्रो लागि फाइदा हो होइन। नत्र भने यहीँ प्रब्लम पऱ्यो भने सधैँ नेपाल नेपाल भनेर नेपालको लागि जोसिन थाल्यो भने यो देशको लागि के के गरिदियो भने यो देशमा क्राइसिस भने हामीलाई दुःख पर्छ वास्तवमा चाहिँ। तर यर्मियाले के भन्छ, त्यो देशको वास्तवमा शत्रु हो तिमीहरू होइन, हो शत्रु पनि हो एक हिसाबले होइन, इनेमी हो होइन। त्यो देशको निम्ति बदला लिने चाहिँ म हुँ, तर तिमीहरू चाहिँ अहिले चाहिँ के छ उनीहरूको शान्तिको निम्ति, उनीहरूको सुरक्षाको निम्ति, त्यो देशको उन्नतिको निम्ति चाहिँ प्रार्थना गर। त्यो देशको निम्ति चाहिँ तिमीहरूले चाहिँ सराप होइन, नसराप, तर तिनीहरू चाहिँ तिनीहरूको उन्नति नै तिमीहरूको उन्नति गर भनेर यर्मियाले भन्दछ। तर त्यस देशको निम्ति परमप्रभुसित प्रार्थना गर भनेछ होइन। तर हेर्ने भने तपाईँले त्यो देशमा चाहिँ के भयो भने दानियल उसका सबै साथीहरूलाई कैद गर्दाखेरि उनीहरूको नाम परिवर्तन गरिदिएको छ। पहिलोचोटि के छ, उनीहरूले नाम परिवर्तन गरेर त्यो बेबिलोनीहरूको भाषाहरू सिकाउँथ्यो, त्यहाँको धर्महरू मान्ने उनीहरू फोर्स गर्दथ्यो होइन, जबरजस्ती चाहिँ उ गर्दथ्यो होइन। उनीहरूको नामै चेन्ज गर्दै यहुदी नामहरू हटाइदियो उनीहरूले, सबै हटाएर चाहिँ उनीहरूले के प्र्याक्टिस गराउँदै थियो भने चाहिँ त्यो देशको सबै कुरा चाहिँ सिकाउँदै थियो। एउटा के गाह्रो कुरा छ भने तिमीहरू त्यो देशमा चाहिँ प्रार्थना गर्न चाहिँ नबिर्से। तिमीहरू कसलाई प्रार्थना गर्नुपर्ने भन्छ भनेको चाहिँ परमेश्वर, जो जीवित परमेश्वरलाई प्रार्थना गर, तिनीहरूको त्यो देशको निम्ति प्रार्थना चाहिँ होइन, अब तिनीहरूको भगवान्, तिनीहरूको के छ गडको निम्ति प्रार्थना भने कि परमेश्वरको निम्ति प्रार्थना, त्यो देशको निम्ति चाहिँ परमेश्वरलाई प्रार्थना गर भन्छ। युजली के छ भने तिनीहरूले चाहिँ त्यो के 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 गर्थ्यो भने तिनीहरूले चाहिँ त्यो यहुदीहरूको नाम चेन्ज गरेर यताउता के अरे धर्महरू, संस्कृतिहरू, धर्महरू चेन्ज गर्नुको कारण चाहिँ के छ भने बेबिलोनीहरूले के थियो भने यहुदीहरू परमेश्वरको मानिसहरूलाई मेटाउनु उनीहरूको चाहिँ ऊ थियो प्लान। अब यो क्रिस्चियन अब ज्युजहरूको सबै कुरा मेटाइदिने होइन, उनीहरूको नामो निशान छैन, उनीहरूको परमेश्वरको केही पनि नराख्ने भन्ने उनीहरूको सोच थियो। त्यसैले उनीहरूको सबै नामहरू चेन्ज गरिदिन्थ्यो। त त्यस्तो अवस्थामा के भन्छ भने तिमीहरू चाहिँ प्रार्थना चाहिँ तिमीहरूको आशा र भविष्य चाहिँ परमेश्वर छ। तिमीहरू सङ्कष्ट अवस्था भए शत्रुको बिचमा भए तापनि प्रार्थना चाहिँ तिमीहरूले परमप्रभु परमेश्वरसँग गर, जीवित परमेश्वरलाई चाहिँ सम्झेर प्रार्थना गर होइन। किनभने त्यहाँ चाहिँ एउटा चाहिँ के चाहिँ राम्रो सिटिजन भएर जियो होइन, शत्रुलाई प्रेम गर, त्यो देशमा चाहिँ एउटा शान्ति ल्याउनुको लागि चाहिँ तिमीहरूबाट चाहिँ सिकोस् भन्यो भने वास्तवमा भन्यो भने दानियलले पनि त्यहाँ गएर सधैँ प्रार्थना गरेको हुन्छ होइन। उसले सङ्कटको हरेक समयमा चाहिँ हरेकपल्ट चाहिँ प्रार्थना गरेको हुन्छ। र एउटा कुरा चाहिँ दानियलको साथी शद्रक, मेशक, अबेदनगोले कहिले पनि उनीहरूले त्यो देशमा गए तापनि परमप्रभु परमेश्वरको उपस्थितिमा सधैँ बसेको हुन्छ। उनीहरू त्यो देशको त्यो के भन्छ, उनीहरूको देशको त्यो भगवान्लाई पुजेको हुँदैन, उनीहरूको देशको छ मन्दिरमा कहिले ढोकेको हुँदैन। उनीहरूको हृदयमा चाहिँ परमेश्वरप्रतिको प्रेम र परमेश्वरप्रतिको डर, परमेश्वरप्रतिको प्रार्थना भन्ने कुरा चाहिँ त्यो थियो के, त्यो थियो। त्यसैले त्यो तिमीहरू चाहिँ त्यो देशमा चाहिँ प्रार्थना चाहिँ गर्न नबिर्स्यु भनेको छ होइन। त्यो प्रार्थना गर्न नबिर्स्यु, त्यो चाहिँ जीवित परमेश्वरसँग चाहिँ प्रार्थना गर्न नबिर्स्यु। यदि यो शत्रुलाई प्रेम गर्ने कुरा छ नि, शत्रुको कुबलो होइन कि उचित कुरा चाहिँ सोच्ने शक्ति चाहिँ तपाईँ र मबाट हाम्रो शरीरबाट सक्दैन। हामी त्यसलाई विरोधकै कुरा मन परेन भने हामी केही कुरा गर्नै पर्छ त्यसको निम्ति होइन, केही गर्नै पर्छ, शान्ति पाउँछ। हाम्रो शरीरको नर्भ नै त्यस्तो छ कि जबसम्म भन्दैन कोपार्दैन के चित्तै बुझ्दैन होइन, शरीरै त्यस्तो, दिमागै त्यस्तो। तर त्यस्तो होइन, तिमीहरूको शत्रुलाई प्रेम गर्न सक। मत्तीको पुस्तकमा यसो लेखिएको छ होइन, तिमीहरूले यसो मत्तीको तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर, तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। तिमीहरू स्वर्गमा हुने आफ्ना पिताका छोराछोरी हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि गर्नुहुन्छ। यो भने तिमीहरूले अगापे प्रेममा चाहिँ उनीहरूले प्रेम गर। परमेश्वरले कसरी प्रेम गर्नुहुन्छ? एउटै पृथ्वीमा दुष्ट र होइन धर्मी दुईटालाई बराबरी उहाँको सृष्टिले बराबरी घाम र ताप दिइरहेको हुन्छ। यो प्रार्थना ग्रुप धेरै प्रार्थना गर्ने ग्रुप हो, यसलाई घाम राम्रो घाम दिनुपर्छ। अलिकति दुष्ट मानिसहरू, दशांश नदिने अविश्वासीहरू, झगडा गर्ने मान्छेहरू, यसलाई चाहिँ घामै दिनुहुन्न भनेर त्यसो अँध्यारो राख्नु हुँदैन उहाँले। उहाँको प्रेम र अनुग्रह भनेको सबैले बराबरी, उहाँलाई पुज्ने र नपुज्ने सबैले परमेश्वरले चाहिँ एउटै किसिमको एउटै किसिमको के छ सूर्यको ताप दिनुहुन्छ, धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। भन्ने चाहिँ एउटा त्यो देशमा गएर एउटा परमेश्वरको भय, परमेश्वरको जन भएर आइडेन्टिटी देखाउनु कुरा चाहिँ गाह्रो थियो त्यति बेला होइन। त्यो कुरा चाहिँ जब तिमीहरू परमेश्वरमा प्रार्थना गर्छ भने तिमीहरूले त्यो कुरा सक्छौ। शत्रुलाई प्रेम गर्न र आफूलाई सताउनेहरूको निम्ति प्रार्थना गर्ने एउटा भित्री हृदय भनौँ न, त्यो सोच चाहिँ तिमीहरूले चाहिँ परमेश्वरबाट आउँछ। त्यो परमेश्वरले जसरी मानिसलाई अगापे प्रेम गर्नुभयो, त्यो अगापे प्रेम तिमीहरूको शत्रुलाई देखाउन चाहिँ तिमीहरूले चाहिँ केवल परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्छौ भने नसक्छौ, नत्र भने तिमीहरू आफै सक्दैनौ भनेर चाहिँ यर्मियाले भनिरहेको छ। वास्तवमा के छ भने सङ्कटको समयमा हामीले चाहिँ परमेश्वरको इच्छा के हो भनेर बुझ्नुपर्छ। हामीलाई के छ भने परमेश्वर राम्रो जागिर दिइसकेको हुन्छ होइन, वा परमेश्वरको योजना पनि राम्रो जागिर खाऊ भने दिइसकेको हुन्छ, तर हामी राम्रोसँग आफू पढ्दैनौँ अनि राम्रोसँग तयारी गर्दैनौँ, फेल भएर आउँछौँ। अनि के भन्छ, परमेश्वरको इच्छा थिएन होला भन्छ क्या। परमेश्वरको इच्छा राम्रो खाऊ भन्ने थियो, तर हामीले के छ परमेश्वरको इच्छा थिएन होला भनेर हामी कतिवटा परमेश्वरको इच्छा के हो भनेर हामी जान्नुपर्छ कि हामीले आफ्नो सक्सेसमा गएर परमेश्वरको इच्छा होइन भएन भए पनि गलत फेल भयो भने परमेश्वरको इच्छा थिएन नि, होइन के थाहा परमेश्वरको इच्छा थियो होइन। परमेश्वर तपाईँलाई मलाई ज्ञान बुद्धि सबै दिएछ वास्तवमा गरी खाऊ भन्नुको लागि होइन। वास्तवमा के हो, सङ्कटको अवस्थामा चाहिँ परमेश्वरको वास्तविक इच्छा के हो, न सङ्कटको अवस्थामा हरेक पलमा चाहिँ वास्तवमा परमेश्वरको इच्छा के हो भनेर जान्नु बुझ्नुपर्छ क्या। वास्तवमा परमेश्वरको इच्छा चाहिँ के हो। त्यति बेला चाहिँ परमेश्वरको इच्छा तिनीहरूलाई के छ भने तिमीहरू हताश नहौ, तिमीहरू चाहिँ एकदम के छ पीडित भएर नजेऊ, तिमीहरू जुन देशमा छ वास्तवमा परमेश्वरकै योजनाले लगिएको थियो। जुन देशमा तिनीहरू कैदी भएर लगिएको थियो त्यो परमेश्वरकै योजना थियो। किनभने पुरानो नियममा के हो, पहिले के हुन्थ्यो उनीहरूको पाप र उनीहरूले गरेको गल्तीको सजाय चाहिँ पाउँथ्यो। त्यसकारण परमेश्वरले पहिले नै भविष्य गरेको 25 अध्यायमा होइन, तिमीहरू चाहिँ बेबिलोन घाटमा 70 वर्षसम्म तिमीहरू लगिनेछौ। तर वास्तवमा के हुन्छ, तिमीहरू त्यो देशमा गए तापनि परमेश्वरले चाहिँ तिनीहरूलाई बिर्सेको त होइन, होइन बिर्सेको होइन। वास्तवमा सजाय दिनको लागि लगे तापनि स्टिल परमप्रभु परमेश्वर तिनीहरूको साथमा चाहिँ परमेश्वरले चाहिँ तिनीहरूलाई आशिष दिनुहुन्छ भनेर वा परमेश्वर चाहिँ उनीहरूसँग छु भन्ने चाहिँ प्रतिज्ञा चाहिँ दिँदै हुनुहुन्थ्यो। यर्मियाले पनि त्यही कुरा भन्दै थियो। किनभने हामी बेबिलोनको पुस्तकमा, दानियलको पुस्तकमा हेऱ्यो भने सद्रक मेशक अबेदनगोले होइन उनीहरू आगोको भट्टीमा फाल्दा पनि परमेश्वर उनीहरूलाई बचाउनु भएको थियो होइन। इभन दानियललाई पनि के छ त्यहाँको सिंहको खोरमा फाल्दै पनि परमेश्वरले त्यहाँबाट छुटकारा दिनुभएको थियो। हो उनीहरू कैद भएर गए तापनि तर परमेश्वर चाहिँ उनीहरूको साथमा हुनुहुन्थ्यो। हो तर उनीहरूको गाह्रो अवस्थामा थियो, तर उनीहरू त्यो कुरा बुझ्न गाह्रो थियो त्यसैले त्यहाँ 29:11 यसै लेखेको छ। किनभने यर्मिया 29:11 यसै लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु म ती जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यहाँबाट के हुन्छ भने योजना बनाउने चाहिँ परमेश्वर उहाँ आफै हुनुहुन्थ्यो। सबै कुरा परमेश्वरको कन्ट्रोलमा छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। उनीहरूलाई त्यो देशमा लैजाने परमेश्वर हो, त त्यो देशमा उनीहरू सस्टेन गराउने पनि परमेश्वर हुनुहुन्थ्यो। त त्यो देशबाट उनीहरूलाई एउटा ठिक समयमा चाहिँ लैजाने ल्याउने फिर्ता ल्याउने पनि परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यो उत्साह दिने काम चाहिँ परमेश्वरले यर्मिया अगमवक्ताबाट एउटा यो वचन चाहिँ दिँदै थियो। र यसले चाहिँ जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु म परमप्रभु भन्नुहुन्छ, त्यो तिमीहरूको नोक्सानीको निम्ति होइन, तिमीहरूको उन्नतिको निम्ति होइन। यो कति बेला चाहिँ यो हामी गाह्रो अवस्थामा हुँदाखेरि यो परमेश्वर मसँग छ भन्ने कुरा बिर्सिँदो रहेछ क्या होइन। एकदम गाह्रो अवस्थामा हुँदा सङ्कट समस्या अवस्थामा चाहिँ वास्तवमा परमेश्वर मसँग हुनुहुन्छ, उहाँ नै हाम्रो सबै कुरा कन्ट्रोलमा छ भन्ने कुरा हामी बिर्सिँदो रहेछ। त्यति बेला यी मानिसहरू एकदम हताशमा थियो त्यति बेला होइन। यी मानिसहरू पनि एकदम परमेश्वरले उनीहरूलाई एउटा कुरा थाहा कि परमेश्वर हाम्रो विरोधमा हुनुहुन्छ भन्ने कुरा त क्लियर त थाहा थियो होइन।
परमेश्वरले अब हामीले छोडिदिनु भयो, उहाँको अनुग्रह अथवा उहाँको शक्ति, उहाँ चाहिँ हामीसँग हामीभन्दा विपरीत छ भन्ने कुरा त्यो एक्सपिरियन्स गर्न चाहिँ उनीहरूले सक्थ्यो, किनभने उनीहरूले त्यही गर्दा पनि थियो। तर यर्मियाले के भन्छ, तिमीहरूलाई जुन जुन देशमा राखेको छ त्यो ठाउँमा पनि परमेश्वरको उहाँले आफ्नो योजनामा लैजानु भयो, तर त्यो देशबाट ल्याउने पनि परमेश्वर हुनुहुन्छ। तिमीहरूले एकछिन लाग्यो उन्नति, तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, होइन। त्यसैले के छ, तिमीहरूलाई आशा र भविष्य दिनलाई। के कुरा बुझ्नु भने चाहिँ भविष्य र आशा, फ्युचर होप पनि परमेश्वर छ भन्ने कुरा बुझ्नुपर्छ। परमेश्वरले के छ, परमेश्वरले हरेक योजना चाहिँ परमेश्वरको योजना हामीले बुझ्नुपर्छ। वास्तवमा त्यति बेला ती योजना बुझेको थिएन, तिनीहरू एकदम के छ, जसले जे कुरा भने पनि मान्थ्यो त्यति बेला वास्तवमा भन्ने भन्दा होइन। तिमीहरू किन दुःख गरेर अलिअलि पर्दैन, तिमीहरू दुःख सुख गर्नु पर्दैन, घरबार गर्नु पर्दैन, अलिअलि झगडा गर होइन, तिमीहरू भोलि 2 वर्षमा फर्केर जाने हो भने उनीहरू त्यस्तो भनिदिएर होइन, झुटा अगमको त्यस्तो कुरा सुन्यो भने दुःख तिनीहरू पाउँथ्यो, एकदम नराम्रो दुःख पाउँथ्यो। किनभने तिनीहरू स्टेबल भएर बस्नु पर्थ्यो नि त। उनीहरू लामो 70 वर्षमा बस्नुपर्ने मान्छे खेतीपाती गरेन, त्यति पाल टाँगेर बस्यो भने त त्यहाँ पानी बर्स्यो होइन, घाम हुन्थ्यो, उनीहरूको जीवन चाहिँ एकदम नराम्रो हुन्थ्यो, दुःख कष्ट पर्थ्यो। उनीहरूले राम्रो खेतीपाती गरेर खाने कुरा पाएन, सधैँ गरेर के छ एकदम अल्छी भएर 2 दिनको जिन्दगी हो, यहाँ अर्को विदेशमा के बसिराख्ने भन्ने सोच लिएर उनीहरू यति जियो भने उनीहरूमा साँच वास्तवमा चाहिँ झन् कष्टमा पर्थ्यो। त्यस कारण के छ, तिमीहरूको योजना छ परमेश्वरको योजना छ तिमीहरूलाई सुख शान्ति दिने र यो देशबाट लैजाने पनि उहाँको योजना छ, तर त्यो योजना चाहिँ अहिले इमिडिएटली पुरा हुँदैन होइन। त्यसैले त्यो भन्दैछ यहाँ के छ भने तिमीहरूको उन्नति, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, तिमीहरूको नोक्सानीको निम्ति होइनन् भनेर भनेको छैन। तर एउटा कुरा के छ भने दाउदले पनि भजन सङ्ग्रह 40:5 यसै लेखेको छ, हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएको अचम्म कामहरू धेरै छन्, तपाईँले हाम्रा निम्ति गर्नुभएको योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि घोषणा गर्न सक्ने भन्दा धेरै छन्। परमेश्वरको योजना चाहिँ एकदम अचम्म थियो, त्यो बुझ्न सक्दैन तपाईँ मैले पनि परमेश्वरको योजना बुझ्न सक्दैन होइन। परमेश्वरको योजना चाहिँ यस्तो हुन्छ, परमेश्वरको योजना चाहिँ हाम्रो पर्सनालिटी हामीले सोचेको भन्दा फरक हुन्छ, उहाँले फरक तरिका चलाउनुहुन्छ। त्यस्तो परमेश्वरको योजना चाहिँ यस्तो हुन्छ कि हामी गन्न पनि सक्दैनौँ, हामीले बयान पनि गर्न सक्दैनौँ होइन। भजन 139:17 यसो लेखेको छ, हे परमेश्वर मेरो निम्ति तपाईँको विचार कति बहुमूल्य छ, तिनको सङ्ख्या कति महान छ, तिनलाई मैले गर्नु परेमा ती बालुवाकणभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। र एउटा आशा र भविष्य कुरा कस्तो छ भने हामी चाहिँ कस्तो आशा गर्छ भने, जस्तो एउटा फुटबल गेम हुँदैछ होइन, ल ब्राजिल र अब अर्जेन्टिना गेम हुँदैछ भने मलाई आशा छ ब्राजिलले जित्न सक्छ भने होइन, त्यो आशा हो होइन, त निश्चित छ छैन नि, त्यो अनसर्टेनिटी छ क्या। त्यो भनेको चाहिँ जित्न पनि सक्छ नजित्न पनि सक्छ, तर हामी आशा गर्छौँ होइन। मेरो कोही पनि कोही मान्छे बाहिर गएको छ होइन, अब विदेश गयो ल मानव ल कतार गयो, त्यो राम्रोसँग त्यहाँ पुग्छ या पुग्दैन त्यो हामीलाई थाहा छैन, तर हामी आशा गर्छौँ त्यो मान्छे पुग्छ भनेर। मानिसको आशा, संसारको आशा भनेको त अनसर्टेनिटी, निश्चित छैन कि त्यो हुन्छ भनेर। बाइबलको आशा के हो भने त्यो निश्चित हुन्छ, तिमीहरूको भविष्य र आशा पुरा हुन्छ, परमेश्वरको उनीहरूको तिमीहरूको निश्चित छ। 70 वर्षपछि परमेश्वरले तिमीहरूलाई यो ठाउँबाट निकाल्नुहुन्छ, हुन्छ, त्यो चाहिँ त्यो निश्चित कुरा हो क्या। त्यसको यो अन्त, यो के निर्वासनको अन्त भनेको 70 वर्ष, 70 वर्षभन्दा एक वर्ष उता एक दिन पनि उता जाँदैन होइन। तपाईँ दानियलको पुस्तकमा त्यो कुरा देख्छौँ। त्यो गर्ने हो भने hope is a confident of expectation and desire for something good in the future. भविष्यमा त्यो कुरा पुरा हुन्छ, त्यो निश्चित कुरा हो। त्यो चाहिँ बाइबलले आशा थियो, परमेश्वरले दिनुभएको आशा र परमेश्वरले दिनुभएको फ्युचर भनेको कुरा चाहिँ त्यो निश्चित हो कि त्यो पुरा हुन्छ, त्यो अनसर्टेनिटी कुरा होइन। हामी जस्तो होइन यो भइहाल्ला नि किन नहुने होइन, गरिहाल्ला नि केटाले, त्यस्तो होइन। परमेश्वरले किनभने त्यसैले यर्मियाले के भन्छ कि तिमीहरूको भविष्य चाहिँ सेक्योर छ, अथवा तिमीहरूको आशा, तिमीहरूले गरेको चाहिँ जुन देशमा तिमीहरू फर्केर जाने कुरा हो त्यो चाहिँ निश्चित छ, तर त्यो टाइम लाग्छ होइन, तर त्यो चाहिँ टाइम लाग्छ। 70 वर्ष नपुगुन्जेलसम्म तिमीहरू चाहिँ त्यहाँबाट दायाँ बायाँ हल्लिने छैन। त्यो भनेको अन्त्य पनि परमेश्वरले तोकिदिनु भएको छ। यो परमेश्वरमा आशा र भरोसा गर्नेहरू चाहिँ कहिले शर्ममा बस्नु पर्दैन भन्छ होइन। अनि भजन सङ्ग्रह 131:3 यसो लेखेको छ, इजरायल, हे इजरायल, आज पनि सदासदा परमप्रभु नै आशा राख। यो परमेश्वरमा आशा र भरोसा हामी राख्न छोड्नु हुँदैन।
र हामी चाहिँ के छ भने जबसम्म तपाईँले आशा गर्नु हुँदैन तपाईँ फ्युचरमै देख्न सक्नु हुँदैन, होइन। त्यसमा आशा राम्रो तपाईँको निश्चित हुनुपर्छ, होइन। तपाईँको आशा चाहिँ सेक्योर, तपाईँको कन्फिडेन्ट हुनुपर्छ, अनि त्यो भविष्य देख्न सक्छ। यर्मिया 29:12 यसै लेखेको छ, 12मा म यसै पढिदिन्छु, तिमीहरू म कहाँ आऊ र मलाई प्रार्थना गर्नेछौ र तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। तिमीहरूले मलाई भेट्टाउनेछौ र परमप्रभु भन्नुहुन्छ, कैदबाट म तिमीहरूलाई फर्की ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँ म तिमीलाई फर्काएर ल्याउनेछु। अब परमेश्वरले के भन्छ भने अब त्यो ठाउँमा छ, त्यो देशमा छ, होइन, तिमीहरूलाई फर्काएर ल्याउने चाहिँ म छु। अब उनीहरूको आशा र भविष्य भनेको उनीहरूको प्रार्थना परमेश्वरको आन्सर हो, होइन। उनीहरूलाई के छ भने तिमीहरूले त्यहाँ गएर अर्को योजना नबनाऊ र अर्को सल्युसन पनि खोज्नु पर्दैन, तिमीहरू अर्को योजना बनाउनु पर्दैन, तर तिमीहरूले के छ मलाई खोज, होइन, मलाई प्रार्थना गर, होइन, मतिर आऊ। जब तिमीहरू मलाई खोजेर मसँग प्रार्थना गर्छ भने तिमीहरूको योजना, तिमीहरूको बाटो चाहिँ अलरेडी फिक्स छ, होइन। म तिमीहरूलाई त्यहाँ गएर फिर्ता गरेर लैजानेछु। त्यहाँ के छ, तिमीहरूले मलाई भेट्नेछ, परमप्रभु भन्नुहुन्छ, कैदबाट म तिमीलाई फर्काएर ल्याउनेछु। यो के छ भने फ्युचर। अनि के छ भने जेरुसलेम त्यति बेलाको समय उनीहरू त्यहाँबाट फर्केर जानु, अब जेरुसलेममा जुन ठाउँमा लगेको छु, ल्याएको थियो, त्यो ठाउँमा फर्केर जानुको चाहिँ एउटै उपाय के छ, उनीहरूको प्रार्थना। तपाईँ हेर्दै गयो दानियलले प्रार्थना गरेको छ, होइन। दानियल 9:1 यसरी हेऱ्यो भने दानियलले चाहिँ अन्त अन्त देख्दै हुन्छ क्या। दानियलले वास्तवमा पढ्दै थियो त्यति बेला, दानियलले चाहिँ यसरी लेखेको छ, होइन, अहासुरका छोरा दाराको प्रथम वर्षमा जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुलाएका थिए, त्यहाँ उनका राज्यकालको प्रथम वर्षमा दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझेको थिए कि यरूशलेमको उजाड अवस्था 70 वर्षमा रहने छ। यसकारण अब उपवास भाङ्रा ओढेर खरानी धसी प्रार्थना गरेर अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के। मैले पाप स्वीकार गर्दै परमप्रभु परमेश्वरलाई प्रार्थना गरेँ। दानियलका पुस्तकमा गर्छ, दानियलले चाहिँ अब यो के छ, यर्मिया अगमवक्ताले भनेको यो व्यवस्थाको पुस्तक वचन पढ्दै थियो, दानियलले त्यो देखेको, अब त्यो 70 वर्ष पुरा हुँदैछ, होइन, पुरा हुँदै पुरा त्यो पढेको थियो, दानियलले बुझेको थियो। त्यसकारण दानियलले चाहिँ प्रार्थना गरेको हुन्छ, आफ्नो जाति, आफ्नो इजरायलमा आफ्नो सबै पापको निम्ति चाहिँ उसले यरूशलेमतिर आफ्नो ढोकाको, आफ्नो के छ कोठाको चाहिँ झ्याल खोल्दै यरूशलेमतिर फर्केर प्रार्थना गरेको हुन्छ कि किन प्रार्थना गर्छ, उसले पश्चाताप गरेको हुन्छ कि पश्चाताप गरेको हुन्छ। उसले बुझेको छ अब 70 वर्ष पुरा हुँदैछ, अब चाहिँ परमेश्वरले हामीलाई यो निर्वासनबाट निकाल्नु हुनेछ, अब चाहिँ परमेश्वरले हामीलाई फेरि हाम्रो देशमा लैजानुहुन्छ, अब यरूशलेममा चाहिँ परमेश्वरले फेरि चाहिँ यरूशलेम चाहिँ के छ रिबिल्ड गर्नुहुन्छ भन्ने दानियलले त बुझेको। त्यसैले दानियलले प्रार्थना गर्दै थियो। हामी के बुझ्छौँ भने यहाँ चाहिँ त्यति बेला चाहिँ यो भविष्य भनेको चाहिँ प्रार्थना, परमेश्वरसँगको प्रार्थना परमेश्वरको हातमा थियो। त्यसैले तिमीहरू आफ्नो योजना नबनाऊ, होइन। हामी योजना बनाउँछ नि, सङ्कट पऱ्यो भने कसरी चाहिँ अब के गर्ने भने योजना बनाउँदा नबनाऊ भने होइन, होइन, बिना प्रार्थना योजना बनाउँछ गाह्रो कुरा हो कि। बिना चाहिँ परमेश्वरलाई अगाडि राखेर हामी चाहिँ आफ्नो विवेक र आफ्नो शक्तिमा प्रार्थना गर्ने के छ योजना बनाउँछ, त्यो कुरा चाहिँ गाह्रो कुरा हो। त्यो कुराले चाहिँ तपाईँले मैले चाहिँ परमेश्वर दिनुभएको आशा, परमेश्वरले राख्नुभएको भविष्य, परमेश्वरले बनाउनु भएको योजना चाहिँ पुरा गर्न हामी सक्दैनौँ, त्यो देख्न सक्दैनौँ। त्यसैले के छ, तिमीहरूले चाहिँ म कहाँ आऊ योजना बनाउनु पर्यो, योजना पहिले बनाइसकेछ, तिमीहरूको भविष्य पनि पहिले बनाइसकेछ, निश्चित छ तिमीहरूको आशा जुन फर्केर ल्याउने आशा चाहिँ मैले बनाइसकेछ, तर तिमीहरू चाहिँ म कहाँ आएर प्रार्थना चाहिँ गर्न नबिर्स्नु, मलाई खोज, तिमी योजना नखोज भनेको होइन। तर के छ अनि त्यहाँबाट फिर्ता लैजाने, कैदीहरूलाई फिर्ता लैजाने काम चाहिँ मेरो हो, होइन। तिमीहरू चाहिँ आफ्नो के छ आफ्नो योजना नबनाऊ। हामी यहाँबाट के कुरा गर्छौँ भने परमेश्वरले कहिले पनि उहाँको जन र उहाँको मानिसलाई त्याग्नु हुँदैन, यो कुरा निश्चित हो। सङ्कटमा हुँदा पनि वास्तवमा के छ, सङ्कट र परीक्षामा एकदम गाह्रो अवस्था पनि हामीलाई लाग्छ परमेश्वर हाम्रो विरुद्धमा छ, होइन। तर के भन्छ भने परमेश्वरले उहाँको मानिसलाई कहिले त्याग्नु हुँदैन। त ब्याक टु तपाईँ हेर्नु भने त त्यो के छ, त्यो कैदमा गएर लगिँदा पनि इजरायलीहरूसँग त परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरले बार बार अचम्म काम गर्नुहुन्थ्यो, बार बार मिरेकल गर्नुहुन्थ्यो। परमेश्वरले त्यो शद्रक मेशक अबेदनगोलाई उनीहरू के छ त्यो आगोको भट्टीबाट निकालेर चाहिँ त्यो नबूकदनेसरको अगाडि सबै राजाहरूको अगाडि चाहिँ बचाउनु भएको थियो। त्यो भनेको परमेश्वरको उपस्थिति त्यहाँ पनि थियो। तर एउटा कुरा के हो भने परमेश्वरको अनुग्रह भन्ने कुरा छ त्यहाँ, तर हामीले कहिले कुरा के छ, शैतानले हामीलाई के गराइन्छ भने सङ्कट र परीक्षा र एकदम गाह्रो अवस्थामा चाहिँ हामीले चाहिँ परमेश्वरले देख्नुभएको राख्नुभएको योजना चाहिँ हामी देख्दैनौँ कि, त्यसले आँखा बन्द गरिदिन्छ। त्यस कारण के त्यति बेला चाहिँ अरू एउटा कुरा के छ भने सङ्कट पापको बावजुद पनि परमेश्वर तपाईँमा प्रेम गर्नुभएको छ। यो कुरा कहिले बिर्सिनु हुँदैन। तपाईँमा कमजोर र एकदम पापी भएर अयोग्य हुँदाहुँदै परमेश्वरको अनुग्रह चाहिँ त्यति बेला पनि छ। उहाँले एकदम विश्वासयोग्य अनुग्रह भएर उहाँले तपाईँलाई डोराइराख्नु भएको हुन्छ। त्यो कुरा चाहिँ कहिले बिर्सिनु हुँदैन। यो के त्यसैले विलापको पुस्तकमा यसै लेखेको छ। तपाईँ वास्तवमा विलापको पुस्तक चाहिँ भन्यो भने होइन, यर्मिया अगमवक्ताले लेखेको भन्छ होइन। एउटा विलापको पुस्तकको लेखकको चाहिँ टुटेको हृदय भएको एउटा मानिसले लेखेको भन्छ। तर यो पुस्तक लेख्ने मानिसको हृदय टुटेको अथवा त्यसले चाहिँ के देखेको भने यरूशलेमलाई आफ्नै आँखाले बर्बाद भएको, नष्ट भएको देख्थ्यो अरे। त्यो मानिसले लेखेको पुस्तक भन्छ यो होइन। हुन त यर्मिया अगमवक्ताले लेखेको भन्छ। त्यो मानिसले यरूशलेम कसरी विनाश भएको कुरा, कसरी सङ्कट आएको भएको कुरा चाहिँ त्यो मानिसले देखेको हुन्छ होइन। विलापको पुस्तक लेख्ने लेखकले कति यर्मियाले लेखेको हुन्छ। विलापको 3:21 यसै लेखेको छ, तर म यो स्मरण गर्दछु, मैले यसैले मलाई आशा दिन्छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। 24 यसरी छ, मेरो प्राणले भन्छ परमप्रभु नै सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु। के भनेको परमेश्वरको अनुग्रह कहिले अन्त हुँदैन। त्यति बेलाको इजरायलीहरू त्यति बेला पापमा परमेश्वरको विरोध गरेर होइन, जुन परमेश्वरको व्यवस्था पालन गर्नुभयो थियो त्यो व्यवस्था पालन नगरेर होइन, परमेश्वरको विरुद्धमा हिँडेर होइन, परमेश्वरको सजाय दिएर बेबिलोनमा लगे तापनि तर पनि परमेश्वर तिनीहरूलाई त्याग्नु त भएको थिएन। परमेश्वरले उहाँको करार चाहिँ राख्नुभयो थियो। एउटा पवित्र जाति, एउटा त्यो जातिबाट परमेश्वरले खडा हुँदा अब्राहम होइन, अब्राहम दिएको करार हो, उनीहरूको पुरा पिता पुर्खा दिएको करार चाहिँ परमेश्वरले सम्झिराख्नु भएको थियो। हो उनीहरूलाई के कति बेला चाहिँ दुःख कष्टमा परेको छ, उनीहरू हराएको छ होइन, मरुभूमिमा कति हराएको छ, सङ्कट परे तापनि परमेश्वरले उनीहरूलाई चाहिँ त्याग्नु चाहिँ भएको थिएन। परमेश्वरको अनुग्रह चाहिँ उनीहरूलाई उनीहरूको जीवनमा राखिराख्नु भएको थियो। त्यसो हामीले के पर्छ, हाम्रो जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त छ। हामीले सङ्कटमा पापमा हुँदा र परमेश्वरको के छ हामी उपस्थितमा टाढा जाँदा चाहिँ परमेश्वर उहाँको उपस्थिति उहाँले ल्याउन सक्नुहुन्छ। तपाईँ यसमा हामी फोन लिन्छौँ नि, फोन जतातिर तपाईँ जुन एप चलायो जस्तो जे हेरे पनि होम बटन थिच्यो भने फ्याट्ट तपाईँ होममा आइपुग्नुहुन्छ नि होइन, रिस्टार्ट गरेर तपाईँ त्यही पेजमा आउनुहुन्छ कि। परमेश्वरले चाहिँ त्यसो गर्नु सक्छ, ब्याक टु तपाईँले मलाई त्यो ठाउँ उहाँको ठाउँमा ल्याउन सक्नुहुन्छ कि, उहाँमा त शक्ति छ। इजरायलीहरूलाई जुन ठाउँमा लगेर जुन ठाउँमा पठाएको थियो ठाउँमा चाहिँ ल्याउने शक्ति चाहिँ परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण परमेश्वरको अनुग्रह पनि प्रशस्त छ। उहाँको अनुग्रह हरेक दिन हरेक बिहान चाहिँ नयाँ भएर दिन्छ भनेको एउटा चाहिँ तपाईँ कहिले चाहिँ उहाँको फैसला, उहाँले गर्नुभएको फैसला सम्झेर हामी धन्यवाद दिनुपर्छ भने उहाँको जजमेन्ट पापको ज्याला मृत्यु हो नि त। उहाँले चाहियो भने परमेश्वर तपाईँलाई मृत्यु त इमिडिएट दिन सक्नु हो नि त, तर उहाँले दिनु भएन। उहाँले त अनुग्रह चाहिँ उहाँले त्यसैले चाहिँ भजन सङ्ग्रह पुस्तक छ, उहाँले गर्नुभएको फैसला सम्झेर उहाँलाई धन्यवाद दियो होइन। तपाईँलाई म चाहिँ उहाँको फैसला, उहाँको जजमेन्टमा पनि हामीलाई के छ उहाँले बचाउनु भएको छ, ती कुराहरू सम्झेर तपाईँलाई मैले चाहिँ परमेश्वर धन्यवाद दियो भन्छ होइन। त्यसकारण चाहिँ अनि भजन सङ्ग्रह 3:3 यसो लेखेको छ, हे परमेश्वर तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिँदै हुनुहुन्छ। त्यो भने चाहिँ परमेश्वर हाम्रो वरिपरि होइन, हामीलाई सुरक्षा गर्न यो दाउदले त्यत्तिकै लेखा होइन। दाउदले होइन परमप्रभु मेरो शरणस्थान हुनुहुन्छ, मेरो असल गोठालो होइन, मेरो सङ्कटमा दिने सहायता हुने परमेश्वर त्यत्तिकै लेखा। उसले एक्सपिरियन्स गरेर हरेक गाह्रो अवस्था उसले जब जब प्रार्थना गर्थ्यो उसले चाहिँ परमेश्वरले उसलाई छुटकारा दिनुहुन्थ्यो होइन। त्यो भनेको हाम्रो प्रार्थना सुन्ने चाहिँ परमेश्वर हुनुहुन्छ होइन। हामीलाई हरेक अवस्थामा पनि टेक केयर गर्ने, हामीलाई हरेक अवस्थामा सुरक्षा गर्ने परमेश्वर चाहिँ एक ढाल हुनुहुन्छ भनेर चाहिँ उहाँले तपाईँले मेरो शिरलाई चाहिँ उहाँलाई उच्च पार्नुहुनेछ। उहाँमा आशा गर्नेहरूले कहिले निराशा हुनु पर्दैन। उहाँमा आशा गर्नेहरूलाई परमेश्वरले चाहिँ एउटा के छ अति उत्तम कुरा राख्नुभएको छ। त्यो अति उत्तम कुरा भने आशा र भविष्य परमेश्वरमा छ। तपाईँहरूमा परमेश्वर ख्रीष्ट आउनुहुन्छ भनेर विश्वास गर्छौँ होइन, त्यो हाम्रो आशा हो। त्यो कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। हामी एक दिन मर्ने हो होइन, मरेर परमेश्वर घरमा पुग्छ, उहाँ अनन्त जीवन तपाईँलाई पाउँछ भन्ने हाम्रो आशा छ नि त होइन। त्यो काम परमेश्वरले हामीलाई पुरा गर्नुहुन्छ होइन, त्यसको लागि समय लाग्छ। त्यसमा यहाँ के छ भने त्यसैले तपाईँ मेरो जीवनमा चाहिँ आशा र भविष्य छ भन्ने त्यति चुपचाप बस भनेको छैन यहाँ होइन। आशा र भविष्य छ, परमेश्वरको योजना तपाईँमाथि छ, त त्यसको लागि के गर्नुपर्छ, के काम भनेको छ होइन, तिमीहरू शत्रुहरूलाई प्रेम गर, तिमीहरू चाहिँ आफ्नो शत्रुहरूको निम्ति प्रार्थना गर, होइन, आफ्नो शत्रुहरूको देशमा रहेर उनीहरूको निम्ति, उनीहरूको देशको निम्ति उन्नति सम्झ भनेको चाहिँ त्यो हृदय चाहिँ हुनुपर्छ। परमेश्वरको योजना, परमेश्वरको तपाईँको योजना तपाईँमा अति उत्तम छ भनेर त्यत्तिकै चुपचाप बसेर हात खुट्टा बाँधेर बस्दामै त परमेश्वरले दिनुभएको अति उत्तम कुरा पुरा हुँदैन। त्यसको लागि चाहिँ तपाईँ म चाहिँ परमेश्वरले खोज्नुपर्छ, होइन। यहाँ पनि लेखेको छ, परमेश्वरले खोज, तिमीहरूले हरेक अवस्थामा सहायता गरेर परमेश्वरको उत्तर खोज, होइन, अथवा त्यो उत्तर चाहिँ परमेश्वरमा चाहिँ प्रार्थना गरेर आउँछ। त्यस कारण हामीले कहिले विश्व नहुने कुरा चाहिँ परमेश्वर चाहिँ तपाईँले मेरो के छ सहायता गर्ने परमेश्वर हुनुहुन्छ। सङ्कटको अवस्थामा हामी कतिपय हाम्रो हृदयले चाहिँ परमेश्वरको योजना हामी देख्न सक्दैनौँ। त्यो शैतानले तपाईँलाई मलाई के गर्छ कि हामीले त्यो परमेश्वरको योजनाहरू, परमेश्वरको शक्तिलाई हामी देख्न नसक्ने बनाइन्छ हाम्रो आँखाहरू चाहिँ। तर परमेश्वरले त्यो यर्मियाले पनि के भन्दैछ कि त्यसकारण चाहिँ तिमीहरू चाहिँ हताश नहो, तिमीहरूको आशा र भविष्य भनेको परमेश्वर हो। तिमीहरूको चाहिने कुरा चाहिँ परमेश्वरबाट आउँछ, होइन। तिमीहरूको आफ्नो शक्तिबाट त्यो कुरा, बल बुद्धिबाट त्यो योजना पुरा गरेर नखोज, तर परमेश्वरले खोज्छ, जसले चाहिँ तिमीहरूलाई के छ जुन कुरा चाहिँ तिमीहरूले चाहेको कुरा चाहिँ त्यो पुरा गर्न सक्नुहुन्छ भनेको छ। हबक्कुकको पुरा पुस्तक पढ्यो भने हबक्कुक त्यही छ, होइन। हबक्कुकले परमेश्वरलाई एकदम प्रार्थना गरेको हुन्छ। हबक्कुकले आफ्नै आँखाले देखिरहेको हुन्छ क्या त्यो आफ्नो सहरको बर्बादी, होइन। तर पनि हबक्कुकले सबै कुरा सम्झेर परमेश्वर धन्यवाद दिन्छ, होइन। म परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छु, होइन। हुन आएको कुराहरू सम्झिँदा म मेरो शरीरको हड्डीहरू काम्छ, मेरो हृदय काम्छ, तर पनि म परमप्रभु परमेश्वरलाई म धन्यवाद दिन्छु, होइन। किनभने मेरो परमेश्वर उहाँ चाहिँ मेरो उद्धारक हुनुभएको निम्ति म उहाँलाई धन्यवाद दिन्छु। त्यति बेला अवस्था गाह्रो थियो, हुन आउने अवस्था चाहिँ एकदम गाह्रो थियो, सहन सक्ने थिएन। हबक्कुकले के छ, म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यस्तो अवस्था हुँदा हुँदै पनि के छ, म स्टिल परमेश्वरमा रमाहट गर्छु, होइन। परमप्रभु मेरो उद्धारक हुनुभएको कारणले, परमप्रभु मलाई एकदम मृत्यु, अनन्तको मृत्युबाट बचाउनु भएको कारणले चाहिँ म धन्यवाद दिन्छु। हो, शरीरको कुरा त्यति बेला सहर आफूले चाहेको कुरा चाहिँ बर्बाद थियो, एकदम के त्यो बर्बादी हुँदै आउँदै थियो, निश्चित थियो हुने बेला पनि, होइन। त्यति बेला पनि हबक्कुक पुस्तकमा बेबिलोनको हातमा इजरायलले सुम्पिदिने हो, तिनीहरूको सहर भ्रष्ट गर्ने, उनीहरूले एकदम सताउने हो तिमीहरूलाई भने हुन्छ, होइन। तर एक दिन चाहिँ परमेश्वर त्यो कुरा छुटकारा दिन्छु। हबक्कुकले त्यो कुरा देखि देखि भने परमेश्वरले के भन्छ, म धन्यवाद दिन्छु परमेश्वरलाई, होइन। उहाँले दिनुभएको सबै उत्तरलाई, उहाँले दिनुभएको सबै कुरामा सम्झेर परमेश्वरले स्टिल म उहाँलाई के छ धन्यवाद दिन्छु भनेछ, होइन। उसले चाहिँ म पहरामा पर्खालमा के छ धैर्यता बसेर चाहिँ उहाँको आवाजले सुन्छु र प्रार्थना गर्छु, के छ त्यो धैर्यता चाहिँ हुनुपर्छ। त्यो 70 वर्षको जीवन भनेको लामो हो। कति मान्छे त त्यहाँ मर्ने हो, कति मान्छे फर्केर इजरायलमा आउन सक्ने होला छैन, होइन। मान्छे होला 100 वर्ष भयो भने 50 वर्ष, 70 वर्ष, 60 वर्षको मान्छे थियो होला, होइन। त्यो मानिसलाई फर्केर इजरायल देख्ने अवस्थामा थिएन, उनीहरू मर्थ्यो। त्यसकारण तिमीहरू त्यही ठाउँमा जुन ठाउँमा छ तिमीहरू रमाएर बस्छ, उत्साहसँग बस्छ, घर बनाऊ, विवाह गर, नातिनासँग खेल, होइन। तर परमेश्वर तिमीहरू जुन देशमा छ त्यो ठाउँमा परमेश्वर तिमीहरूसँग छ, त्यो कुरा नबिर्स्यो, परमेश्वर धन्यवाद दिएर चाहिँ बस। तर के छ, बाँकी फर्केर आउनेहरू चाहिँ एउटा धैर्यताका साथ चाहिँ परमेश्वरको योजना चाहिँ कुर्नु पर्थ्यो। धैर्यताका साथ परमेश्वरसँग सधैँ प्रार्थनामा बसिरहनु पर्थ्यो। किन 70 वर्षसम्म उनीहरूलाई चाहिँ परमेश्वरले त्यहाँ सुम्पिदिएको छ। त्यसकारण हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ अब धैर्यता चाहिँ चाहिन्छ। परमेश्वरको योजना पुरा गर्न र परमेश्वरको योजना हेर्न र परमेश्वरले राख्नुभएको कुराहरू देख्नको लागि चाहिँ धैर्यता चाहिन्छ। एउटा पेसेन्टले चाहिँ परमेश्वरमा प्रार्थनामा चाहिँ ती कुरा हेरिरहनुपर्छ। परमेश्वरलाई निश्चित छ, हामीले आशा गरेको कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ, त्यो निश्चित छ। तपाईँले मैले आशा गरेको, संसारले गरेको आशा होइन, परमेश्वरको आशा चाहिँ निश्चित, भविष्यमा त्यो कुरा हुन्छ भन्ने कुरा निश्चित हो, त्यो निश्चय स्योर त्यो हुन्छ। त्यो हो बाइबलले आशा भनेको चाहिँ। परमेश्वरमा आशा गर्नुभएको चाहिँ त्यो कुरा निश्चित छ। त्यसकारण तपाईँ मेरो आशा र भविष्य चाहिँ परमेश्वरमा के छ, निश्चित छ, त्यो कुरा राम्रो हुन्छ भनेर तपाईँ मैले कहीँ नबिर्सनुहोस् कि सङ्कटमा सहायता गर्ने चाहिँ हामी परमेश्वर तपाईँले मलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। हवस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु ब्रदर राम दाजुलाई, साँच्चै नै यति मिठो वचन दिनुभयो है। अनि सरी पनि भन्न चाहन्छु किनकि स्केड्युल अलिक चेन्ज भएको, फेब्रुअरीदेखि हाम्रो स्केड्युल चेन्ज भएको छ। अनि अब चाहिँ हामी अन्तिम भागमा आएको छौँ र हाम्रो सूचना साथै अघिको भागलाई हाम्रो एल्डर रमेश दाईलाई बोलाउन चाहन्छौँ। साथै आज हाम्रो अब 2 हप्ता मात्रै छ हाम्रो मण्डलीमा र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
तेज लगाइदिनुहोस्। हुन्छ, इन्टरनेटको माध्यमबाट फेसबुक तथा युट्युब सामाजिक सञ्जालमा हामीलाई हेरिराख्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई युनाइटेड नेप्लिज फेलोसिपमा हार्दिक स्वागत गर्दछौँ। विशेष गरी हामी स्वागत गर्दछौँ हाम्रो पास्टर अर्जुन गुरुङ धेरै माझमा हाम्रो माझमा आउनुभएको छ अनि हाम्रो ब्रदर काफ्ले ब्रदर आउनुभएको छ,
प्रशान्त काफ्ले।
प्रशान्त काफ्ले, तपाईँलाई पनि हामी स्वागत गर्दछौँ युनाइटेड नेप्लिज फेलोसिपमा। हामी जहिले पनि 11 बजे भेट हुन्छौँ, तपाईँले जहिले पनि आउन सक्नुहुन्छ। अनि बाइबल सम्बन्धी केही उत्सुकता छ, क्वेसन्सहरू छ भने हामी अगुवाहरूलाई सोध्न सक्नुहुन्छ। हामी तपाईँलाई जवाफ दिने अनि तपाईँलाई चित्त बुझ्दो जवाफ दिने कोसिस गर्नेछौँ। सूचना म रमेश मैनालीले लिएर आएको छु। युएनएफको आउने हप्ता 2020 2/16 फेब्रुअरी 16को आराधना सङ्गतिको सूचना मैले वचन आफै लिएर आएको छु। यो जहिले पनि प्रेम सम्बन्धी वचन दिन मलाई नै पर्दो रहेछ है। आज प्रेम सम्बन्धी आउँछ कि भनेर अलि आएन। अनि त्यसमा चाहिँ अब मैले पहिला भनेको थिएँ त्यो गुलाबको फुल टोकेर कुद्ने मान्छे आज यस्तो भएको छु। फेरि पनि भ्यालेन्टाइन डे अर्थात् प्रेम प्रणय दिवस भन्छ, त्यसको मेसेज लिएर आउनेछु म, प्रेम के हो त भनेर है। तपाईँहरू तयार हुनुहोस्। अनि सङ्गति सञ्चालक शिवन गुरुङको परेको छ। आजको प्रार्थनाको विषयहरू मैले आफै गर्नेछु। तपाईँहरूले लेख्नु भएको छैन भने तपाईँहरूले बताउन सक्नुहुन्छ मुखैले पनि। यदि गवाईहरू छ भने तपाईँहरूलाई समय दिनेछौँ, हामी तपाईँहरूले गवाई बाँड्न सक्नुहुन्छ। गत हप्ता मण्डलीमा दशंश र भेटी ल्याएको $151 र $340 चाहिँ हाम्रो दशंश थियो। भेटी $151 दिनेहरूलाई परमेश्वरले प्रशस्त मात्रामा दिनुहुन्छ। अघि पनि सूचना सुनाएको छ। प्रसन्न र शीतल दिदीबहिनीको भागमा चिया र कफी परेको छ। शीतल बहिनी छैनन्, कसैले उहाँको भाग लिइदिनुहोस्। अनि अन्तिमसम्म त्यसलाई सफा क्लिनिङ सबै थोक चाहिँ तपाईँहरूको भागमा परेको छ, त्यो भाग लिइदिनुहोस्। प्रार्थनाको विषयहरू नेपाल देशको लागि विशेष गरी धर्म परिवर्तन सम्बन्धी नयाँ कानुनको निम्ति अनि पर्सिक्युसन सतावटमा परेका हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो आस्था र विश्वासको कारण नेपाल सरकारले दिएको यातनाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यो देशमा चाहिँ शान्ति आएको होस्, समृद्धि आएको होस्, एउटा प्रजातान्त्रिक धर्मनिरपेक्षताको र प्रजातान्त्रिक देश हुन सकोस् भन्ने हामी प्रार्थना गरिरहेका छौँ। विश्व मण्डली लगायत युएनएफले पनि प्रार्थना गरिरहेको छ, तपाईँहरू पनि प्रार्थनामा सम्झिदिनुहोस्। अनि एकता सङ्गति हामीहरूको संयुक्त प्रार्थना चाहिँ यसै ठाउँमा यो महिनाको अन्तिम तारिक 28 तारिक हुनेछ, फेब्रुअरी 28को 6 बजे यस ठाउँमा नै हुनेछ। तपाईँहरू जतिलाई प्रार्थना बाइबल अध्ययनमा संयुक्त प्रार्थनामा आउन मन लाग्छ त्यहाँ आउनुहोस् अनि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। हाउस फेलोसिप अहिलेसम्म कसैले पनि बोलाउनु भएको छैन। यदि चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् अनि तपाईँहरूको माझमा हामी आएर सङ्गति दिनेछौँ। Invitation for all UNF family for the dedication service on 2/20/2020, February 20, 2020 को निम्ति हामी प्रार्थना सहित तपाईँहरूलाई निमन्त्रणा गरेको छौँ। MAC has organized and UNF is supporting for the pastor and volunteer dedication and commission पनि भन्छ त्यसलाई, for new Nepali church in Herndon on 2/20/2020, February 20, 2020 को निम्ति तपाईँहरू आइदिएर प्रार्थना गरिदिनुहोस् भनिकन हामी चाहिँ अनुरोध गरेका छौँ। Please feel free to join this program to give blessing to the pastor and volunteers है। मैले आफै लिड गर्दैछु अनि त्यतिखेरदेखि चाहिँ त्यहाँ अर्को एउटा नेपाली चर्च पनि हुनेछ। अनि तपाईँहरूको सङ्गति सहायताको अपेक्षा हामी राख्दछौँ अनि हामी मिलेर प्रभुको राज्य गर्दछौँ एउटा भातृत्व प्रेममा होइन। अनि जहाँ गए पनि हामी परमेश्वरको राज्यको महिमा गर्दछौँ त्यहाँ होइन। त्यहाँ गएपछि अर्को प्रभु हुनुहुन्न, हाम्रो एउटै प्रभु हुनुहुन्छ। एउटै प्रभुबाट बप्तिस्मा पाएको छौँ, एउटै प्रभुलाई हामीले पुज्दछौँ, एउटै प्रभुलाई महिमा दिन्छौँ। उहाँको राज्य विस्तार गर्ने क्रममा हामी त्यसरी छौँ। यसरी नै संसारभर चर्चहरू फैलेको छ। एक ठाउँ मात्रै हुने, इजरायलमा मात्रै बस्ने थियो भने नेपालमा चर्चहरू पुग्ने थिएन होइन, अमेरिकामा आउने थिएन। यही मेथडबाट संसारभरि चर्च फैलेको छ अनि हामी फल्दै फुल्दै वृद्धि हुँदै जाने एउटा मेथडमा त्यसरी हामी गइरहेका छौँ। Make a disciples make disciples होइन, एकजना अगुवाले अर्को अगुवा बनाउँछ अनि त्यसरी हामी पठाउँदछौँ अनि फेरि उसले अर्को बनाउँछ अनि वृद्धि हुँदै संसारभरि हामी फल्दै फुल्दै वृद्धि हुँदै जाने क्रममा यो एउटा चर्च बनिरहेको छ। तपाईँहरूले पोजिटिभ थिङ्किङका साथ आइदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। मैले आफै लिडिङ गर्दैछु त्यसको निम्ति। अनि हामीहरूको ले क्रिस्चियनहरू जतिजना आउनुहुन्न चर्चहरूमा अनि उहाँहरूको के अरे इङ्ग्लिस चर्चमा जानुहुन्छ, उहाँहरूलाई समेटेर अनि नयाँ विश्वासीहरू जस्तै यस्तो ब्रदरहरू आउनुभएको छ अनि हाम्रो ब्रदर पछाडि हुनुहुन्छ, अनि यस्तो ब्रदरहरूलाई पनि परमेश्वरको प्रेमको बारेमा बुझाएर अनि परमेश्वरको राज्य वृद्धि गर्ने हामीले सोचाइराखेका छौँ। अब मण्डली निर्माणको निम्ति चाहिँ मार्च महिनाको 29 तारिक हामी भेटी उठाउँदछौँ। तपाईँहरूले युएनएफको भवन कोषको निम्ति हृदय र मुटी खोलेर दिनुहोस्, आफू पनि आशिषित हुनुहोस् र सन्तति, आफ्ना भावी सन्ततिलाई पनि आशिषित गर्नुहोस् भनिकन हामी मनमा सङ्कल्प गरे बमोजिम इच्छाले, करकापले होइन, त्यसरी दिनुहोस् र परमेश्वरको भवन हामी निर्माण गर्नेछौँ। अनि invitation for the UNF family worship and prayer. हामी चाहिँ यो चाहिँ यहाँको लगभग 20वटा भाषी चर्चेसहरू मिलेर चाहिँ हामी त्यहाँ अमङ the nations भन्छ, सबै राष्ट्रहरूले एउटै प्रभुको नाम हामी त्यहाँ पुकार्दछौँ। अनि त्यसको निम्ति चाहिँ मक्लिन बाइबल चर्चको यो स्मिथ सेन्टरमा 22 तारिक बेलुका हुन्छ। अनि त्यसमा हामी सङ्गति सकेपछि खानपिन पनि विभिन्न खालको हुन्छ। अनि त्यसको निम्ति हामी तपाईँहरूलाई युएनएफलाई मक्लिन बाइबल चर्चले हार्दिक अनुरोध गरेको छ। अनि हामी के खाना लिएर जान्छौँ त्यो पनि तपाईँहरूले सल्लाह गर्नुहोस्। प्रभुका सबैजनले प्रभुको छोरी रिमा लामाको निम्ति चङ्गाइको निम्ति प्रार्थना गरिदिनुहोस्। हामीले कन्टिन्युस रूपमा प्रार्थना गरिरहेका छौँ, उहाँको पूर्ण रूपमा चङ्गाइ होस्, प्रभुलाई उहाँले अझै दह्रो गरी पाएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। डाक्टर देवेन्द्र बजगाईको निम्ति हामी प्रार्थना गर्नेछौँ। धेरै वर्षदेखि उहाँ पार्किन्सन्स समस्याबाट खला परिराख्नु भएको छ, उहाँको चङ्गाइको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँको आमा, वृद्ध भएको आमाको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। देवेन्द्र बजगाईको आफ्नो आमाको साथमा हुनुहुन्छ अनि आमा र छोरा मात्रै हुनुहुन्छ। उहाँको श्रीमतीले पनि उहाँले छोडिसक्नु भएको छ यो रोगको कारणले। अनि त्यतिखेर प्रभु चाहिँ हुनुहुन्छ, कहिले पनि छोड्नुहुन्न है। अनि त्यो प्रभुलाई चाहिँ हामीले पुकार्दैछौँ उहाँको चङ्गाइको निम्ति। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहँदछौँ। फेब्रुअरी 14 आउँदैछ। यो कपालहरूको निम्ति मात्र नभएर विश्वास गर्ने सम्पूर्ण मनुष्यको निम्ति चाहिँ एउटा प्रणय दिवस होस् यो। किनभने यूहन्ना 3:16 लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, जुन प्रेम होइन गर्नुभयो कि उहाँले आफ्ना एकलौटे पुत्र दिनुभयो। हामी ठुलो ठुलो प्रेमहरू, सानो सानो प्रेम गर्छौँ, तर सबैभन्दा ठुलो प्रेम चाहिँ यहाँ देख्नुहुन्छ, आफ्ना एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ सबैभन्दा ठुलो प्रेम हामी चर्चहरूमा पाउने प्रेम चाहिँ यो हो। तपाईँ चाहिँ नष्ट नहोस् अनि म चाहिँ नष्ट नहोस्, हाम्रो विश्वासको कारणले गर्दा, आस्थाको कारणले गर्दा हामीले अनन्त जीवन पाउन सकौँ। ह्याप्पी भ्यालेन्टाइन डे जतिजना कपालहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि म प्रणय दिवसको अग्रिम शुभकामना र प्रार्थना गर्दछु। तपाईँहरूको प्रार्थनाको निम्ति धन्यवाद। हामीहरूको 2 दिनको इन्टरभ्यू ट्रेनिङ चाहिँ एकदम राम्रो भयो है। हामीलाई यही यो प्रेम सम्बन्धी नै धेरै चाहिँ डाइनामिक, फ्यामिली डाइनामिक सम्बन्धी चाहिँ क्वेसन्सहरू सोधिएको थियो। हाम्रो सलिना एकदम नै डराइराख्नु भएको थियो, तर जब त्यो फर्स्ट दिन सक्यो अनि त्यस पछाडि बर्ड उहाँ चाहिँ अब चाहिँ सक्ने रहेछु मैले गर्ने रहेछु भन्ने त्यस्तो खालको एउटा उत्साह उसमा आएको थियो होइन। म नडराउ भन्दै थियो, उसले एक घन्टा मात्रै सुतेर गएको थियो, 2 दिन थियो। अनि फ्राइडे बेलुका त हामी दुवैजना पुरा गलेर सोफामै सुतिरहेको थियौँ। धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि। जुन ट्रेनिङ र इन्टरभ्यू एकदम राम्रो भयो, हामीले सोचेभन्दा राम्रो भयो। 10वटा पास्टर कपाल, 20जना कपालहरूको चाहिँ एकैचोटि भएको थियो। नेसन वाइड यहाँको चाहिँ युएसभरिबाट जुन सेन्डिङ पास्टरहरू भन्छ, एक ठाउँबाट उनीहरूले अर्को ठाउँ पठाइरहेको हुन्छ। अनि त्यस्तो कपालहरूको माझमा हामीलाई राखेर जुन काउन्सिलिङ गरियो, हाम्रो कमजोरीहरू होइन, स्ट्रेन्थ र विकहरू पत्ता लगाएर अनि तिमी चाहिँ यसमा चाहिँ गर्दै जाऊ अनि वृद्धि हौ अनि परमेश्वरको राज्य चाहिँ यसरी गर्न सकिन्छ भन्ने जुन एउटा ट्रेनिङ थियो अनि इन्टरभ्यू थियो, त्यसमा परमेश्वरले आशिष दिनुभएको र तपाईँहरूको प्रार्थनाको निम्ति हार्दिक धन्यवाद म व्यक्तिगत तर्फबाट पनि दिन्छु, सेलिनाको तर्फबाट पनि। Thank you all for your prayers. तपाईँहरूको सङ्गति सहभागिताको निम्ति हामी धन्यवाद दिँदछौँ। जसरी समय निकालेर आज आउनुभएको छ मण्डलीमा यसरी परमेश्वरको वचन सुन्नको निम्ति, त्यसको लागि धन्यवाद। हामी एकछिन उठ्नेछौँ, अब अन्तिम प्रार्थनामा जानेछौँ। तपाईँहरूको प्रार्थना जुन लेख्नु भएको छैन भने तपाईँले मुख खोलेर अहिले राख्न सक्नुहुन्छ। यो समय प्रभुलाई राख्ने हामीले है, हामी सबैजना मुख खोल्नेछौँ। गुरुङ फ्यामिलीको निम्ति हामी विशेष गरी धन्यवाद। I would like to be thanks everybody for praying for my mother surgery. It went well. Praise the Lord. Please pray for her recovery and healing भन्नुभएको छ। हाम्रो ड्यानियल गुरुङ सियोनको सासू हुनुहुन्छ, उहाँ चाहिँ अपरेसन गरेर अहिले चाहिँ चङ्गाइ पाइराख्नु भएको छ। Pray for her that Almighty Lord will change her heart to accept him as a personal savior भन्नुभएको छ। मुक्तिदाता भनिकन ग्रहण गर्नको निम्ति, प्रभुलाई ग्रहण गर्नको निम्ति प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। Please do remembers in my wife Iris Gurung, हाम्रो पास्टर अर्जुन गुरुङको श्रीमती आइरिस भाउजू हुनुहुन्छ अनि उहाँ चाहिँ अहिले मेडिकेसनमा हुनुहुन्छ अनि सफरिङ फ्रम के भन्छ त्यो रोगलाई, हजुर हुनुहुन्छ अनि अहिले चाहिँ सिलगढीमा हुनुहुन्छ उहाँ। उहाँको निम्ति विशेष गरी प्रार्थना गरिदिनुहोस्। अनि उहाँ अब सायद चाँडै आइपुग्नुहुन्छ यो वर्षभित्र। हामी प्रार्थना गरिरहेका छौँ उहाँको परिवारसहित। धेरै वर्षको बादमा परमेश्वरले उहाँको ढोका उघारिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। एकाग्रता मन भएको र शान्तिको प्रार्थना भन्नुभएको छ। कसले लेख्नु भएको छ मलाई थाहा छैन। उहाँको हृदय र मनको निम्ति हामी प्रार्थना गर्नेछौँ। एकाग्रता दिनुभएको होस्, शान्ति र परमेश्वरको आनन्द उहाँको हृदयमा हालिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। Please pray for the Durga health, thank you भन्नुभएको छ। दुर्गा बहिनी हाम्रो बिरामी हुनुहुन्छ, उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रेमा दिदीले प्रभुलाई धन्यवाद छ, मेरो काममा देहमा भएको छ, मेरो दिदीको छोरी ज्वाइँको निम्ति प्रभुलाई विश्वास गर्न सकोस् भनेर प्रार्थना गरिदिनु भएको होस् भनिकन हाम्रो प्रेमा दिदीले भन्नुभएको छ। उहाँको निम्ति अनि उहाँको छोरी ज्वाइँको निम्ति हामी प्रार्थना गर्नेछौँ कि प्रभुलाई पाएको हुन सकोस्। अनिता आन्टी, अनिता गुरुङ जतिले चिन्नुहुन्छ उहाँको सुस्वास्थ्यको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि उहाँको घर बिक्रीमा राखेको छ, चाँडै बिक्री होस् भनिकन प्रार्थना गर्नेछौँ। अनि धन्यवाद दिँदछौँ। हामी पनि हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, नथानियलको चङ्गाइको निम्ति है। धन्यवाद भएको होस्। उहाँले परमेश्वरले चङ्गाइ गरिराख्नु भएको छ, अझै चङ्गाइ दिनुहोस् भनिकन प्रार्थना गर्नेछौँ। हाम्रो आमा बुवाको निम्ति प्रार्थना गरिदिनुहोस्, नेपालमा हुनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद। आशै नगरेको कुरा आइतबारको छुट्टीको लागि प्रस्ताव राख्न पारित भएको छ। अगाडिको कामको लागि प्रार्थना भनेर हाम्रो सायद अर्जुन अङ्कलले गर्नुभएको छ, उहाँको निम्ति प्रार्थना गर्छु। Pray for the Daniel Tamang and pray for the health Durga Gurung भन्नुभएको छ। रिताले चाहिँ परिवारको लागि प्रार्थनामा सम्झिदिनु होला, नेपालमा मेरो आमाको लागि प्रार्थनामा सम्झिदिनुहोस्, अरू सम्पूर्ण कुराको लागि परमेश्वरलाई धन्यवाद होस् भनेर श्रेष्ठ फ्यामिली रिता श्रेष्ठले लेख्नु भएको छ। अनि त्यस्तै म यो हप्ताको मङ्गलबार नेपाल जाँदैछु, कृपया प्रार्थनामा सम्झिदिनुहोस् भनेर अर्जुन भाइले लेख्नु भएको छ, अर्जुन श्रेष्ठले। उहाँको निम्ति हामी यात्राको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् एकछिन मुख खोलिकन प्रभुलाई माग्नेछौँ। यो समय चाहिँ हामी अघि धन्यवाद दियौँ, वचन सुन्यौँ, अब चाहिँ परमेश्वरलाई माग्नेछौँ। जे कुराको खाँचो छ माग्नुहोस्, यहाँ नभएका कुराहरू पनि माग्न सक्नुहुन्छ। एकछिन तपाईँको हृदय र मुख खोल्नुहोस्, यो समय तपाईँहरूलाई दिनेछु। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
यस प्रभु येशू धन्यवाद प्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँको अनुग्रहले आज हामीलाई यो दिन दिनुभयो।
प्रभु येशू पिता पुत्र पवित्र परमेश्वर, तपाईँलाई पुकारा गर्न, तपाईँलाई माग्नलाई यस ठाउँमा फेरि भेला भएका छौँ परमेश्वर।
दुष्टका सबै बन्धन येशूको नाउँमा तोडिएको छ। पवित्र आत्मा तपाईँको अभिषेक आज मण्डलीमा खन्याउनुहोस्।
आफ्नो पाउमा खडा भएर प्रभु हामी तपाईँलाई माग्दछौँ प्रभु, किनभने तपाईँ दिने परमेश्वर हुनुहुन्छ।
हामीले राखेका सबै प्रार्थना र बिन्ती तपाईँले सुन्नुहोस्। दासको जवाब तपाईँले दिनुहोस्।
संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
मण्डलीको लागि मन अनुग्रह दिनुहोस्। हामीमा भएको अस्वस्थपन, कमजोरीहरू, दुष्टले ल्याएका सबै बाधा बन्धन, अन्धकारका शक्तिका, दुष्टका अन्धकारका शक्तिका त्यसका सबै बाधा बन्धनलाई येशूको नाउँमा विजय भन्दछौँ।
प्रभु त्यसैले हामी तपाईँमाथि भरोसा राख्दछौँ। तपाईँले दिनुहुन्छ परमेश्वर, आफ्नो छोरा त दिनुभयो भने परमेश्वर हामीले मागेका कुरा पनि दिनुहुन्छ भन्ने विश्वास गर्दछौँ परमेश्वर।
अनुग्रह गर्नुहोस् हे परमेश्वर। आज हाम्रो UNFN परिवारलाई तपाईँको आशिष भएको होस्, अनुग्रह भएको होस्, तपाईँले वृद्धि दिनुभएको होस्।
आज रोगी बिरामीहरूको निम्ति प्रार्थना गर्दछु परमेश्वर। यो हाम्रो परमेश्वर आइतबारको छुट्टी नमिल्नेहरूलाई तपाईँले छुट्टी मिलाइदिनु भएको छ, कामहरूमा आशिष दिनुभएको छ, धन्यवाद दिँदछु।
येशू तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही परमेश्वर छैन प्रभु, तपाईँले सहायता गर्नुहोस्।
हाम्रो बालबच्चाहरूको निम्ति प्रार्थना गर्दछु प्रभु, तपाईँले यो छोराछोरीहरूलाई वृद्धि गराउनु भएको छ तपाईँको राज्यको निम्ति प्रभु येशू।
धन्यवाद, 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 धन्यवाद। महिमा, महिमा, महिमा प्रभु येशूलाई, प्रशंसा प्रभु येशूलाई। प्रभु तपाईँको अनुग्रह, तपाईँको शक्ति, तपाईँको अभिषेक, काम तपाईँको महिमामय काम प्रभु तपाईँ जीवनमा राख्नुहोस्, महिमा गर्दछौँ।
तपाईँभन्दा कोही छैन हामीलाई गर्ने। नथानियलको निम्ति चङ्गाईको निम्ति धन्यवाद दिँदछु। त्यसै अरू बालबच्चाहरूलाई जो बिरामीहरू हुनुहुन्थ्यो उहाँलाई चङ्गाई दिनुभयो, धन्यवाद दिँदछु परमेश्वर।
धन्यवाद हुनेछ वीर मण्डलीका सबै प्रार्थना येशूमा।
धन्यवाद दिँदछु परमेश्वर। डानियल तामाङ अनि दुर्गाको हेल्थको चङ्गाईको निम्ति प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु रिताको माको निम्ति प्रार्थना गर्दछु, रिताको परिवारको निम्ति, छोरा छोरी अनि विष्णुजीको निम्ति प्रार्थना गर्दछु परमेश्वर। धन्यवाद दिँदछु परमेश्वर। यो अर्जुन भाइ नेपाल जानुहुँदैछ जुन विशेष कामको लागि परमेश्वर, त्यहाँ उसलाई सकुशल लगिकन सकुशल ल्याउनुहोस् भनी प्रार्थना गर्दछु प्रभु। म प्रार्थना गर्दछु हाम्रो ड्यानियलको आमाको निम्ति परमेश्वर, जुन सर्जरीबाट रिकभरी गरिराख्नु भएको छ, हिलिङ पाइराख्नु भएको छ, अब तपाईँको हिलिङ उहाँको हृदयलाई परिवर्तन गर्ने हिलिङ दिनुहोस् भनी प्रार्थना गर्दछु प्रभु येशू। तपाईँमा असम्भव भन्ने कुरा केही पनि छैन, त्यसैले हामी प्रार्थना गर्दछौँ डानियलको मम्मीको निम्ति परमेश्वर, चाँडै नै उहाँलाई तपाईँलाई मुक्तिदाता पर्सनल सेभियर भनेर एक्सेप्टेड गरेको हुन सकोस् भनी प्रार्थना गर्दछु। धन्यवाद दिँदछु परमेश्वर आइरिस भाउजूको चङ्गाईको निम्ति परमेश्वर, जुन स्वास्थ्य लाभको निम्ति परमेश्वर हस्पिटलमा हुनुहुन्छ अहिले परमेश्वर सिलगढीमा, उहाँलाई पूर्ण रूपमा चङ्गाइदिनुहोस्। अनि जुन ढोका खोलिदिनु भएको छ अर्जुन दाजुको परिवारको निम्ति, अर्जुन दाजुलाई सेवकाई सङ्गतिको निम्ति जुन इच्छामा ल्याउनु भएको छ धेरै वर्षको बादमा प्रभु तपाईँलाई धन्यवाद दिँदछु। अब त्यो परिवार चाँडै नै एक भइकन तपाईँलाई महिमा दिन सकेको हुन सकोस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद दिन्छु एकाग्रता मौनको निम्ति, शान्तिको निम्ति, तपाईँको आनन्दको निम्ति प्रभु तपाईँ आफै भइकन परमेश्वर हामीहरूलाई यो शान्ति, आनन्द र तपाईँको मुक्ति दिनुहोस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद भन्दछु प्रभु। हाम्रो परमा दिदीको जुन देहमा काम सरुवा भएको छ उहाँलाई दिनुभएको आशिषको लागि धन्यवाद। उहाँको छोरी ज्वाइँले प्रभुलाई तपाईँलाई पाएको हुन सकोस् भन्ने प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु हाम्रो अन्त आन्टीको हृदयमा तपाईँले बोल्नुहोस्, उहाँले अझै तपाईँलाई चिन्न सकेको हुन सकोस्। अनि उहाँको जुन अशान्तिहरू, खटपटहरू छ, परिवारमा समस्याहरू छ, प्रभु अहिले नै निकालिदिनुहोस्। तपाईँको आनन्द र शान्ति चाहिँ त्यहाँ दिनुहोस्, जुन रुपियाँ पैसा धन सम्पत्तिभन्दा माथि छ। त्यसैले उहाँको घर बिक्री हुन सकिरहेको छैन, त्यो चाँडै नै बिक्री हुन सकोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछु परमेश्वर।
माग्नमा भन्न भुल गल्ती भए क्षमा माग्दछु। म जस्तो तुच्छ पापीलाई तपाईँले प्रेम गर्नुभयो अनि आज प्रार्थनाको विषय राख्नलाई परमेश्वर अगुवाई गर्नुभएको छ। भुल गल्ती भए क्षमा दिनुहोस् भनी प्रार्थना गर्छु येशू प्रभुको नाममा।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्।
र अन्तमा स्वर्गमा हुनुहुने हाम्रा पिताको प्रेम, पितापछि रहेको पुत्रको अनुग्रह, पुत्र स्वर्गमा गइसकेपछि बैना स्वरूप रहेको पवित्र आत्माको संगति र सहभागिता तपाईँको दोस्रो आगमन नउन्जेलसम्म तपाईँमा विश्वास गर्ने प्रत्येक जनको क्षण क्षण पाइला पाइलासम्म सदा अनि सर्वदा रहिरहोस्। आमेन। हुन्छ, सबैलाई जय मसीह अनि नमस्कार। आजलाई बिदा। धन्यवाद तपाईँहरूको समय र प्रार्थनाको लागि। फेरि आउने हप्ताको आइतबार यही समय हामी भेट्नेछौँ।
यो हप्ता तपाईँहरूको आशिषित होस्, यही कामना र प्रार्थनासहित आजलाई बिदा हुन्छौँ। परमेश्वरले धेरै शान्ति आनन्द दिनुहोस्, जुन रुपियाँ पैसा धन सम्पत्तिबाट किन्न सकिँदैन, परमेश्वरबाट मात्र हामीले पाउन सक्छौँ। त्यसैले धन्यवाद दिँदछौँ येशू प्रभुको नाममा, आमेन। नमस्कार, जय मसीह। फेरि अर्को हप्ता भेटौँला।